एभ्री टाइम जाने बेलामा छाला चाउरी परेको देख्यो भने कस्तो कस्तो माया लाग्ने, ला मेरो आमा बुढी हुँदै गइछिन् है भन्ने फिल हुने क्या नि त्यो कस्तो गाह्रो हुन्छ मलाई त, म हेर्नै सक्दिनँ।
अँ ला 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 नहुने भने जस्तो फिल हुने। अँ अँ
फुलैको बाटोमा फुलानी आस लाउँछ म तिम्रै होला नि, आउला नि आउन त जुनेली, के ल्याइदिउँ मायालाई कोसेली। यो एजमा आएर अब मायामा परेको छैन भन्दाखेरि त गफै जस्तो लाग्छ।
है। अँ हो हो।
डेफिनेटली परेको हो।
पढाएको थियो। ओके, सफल हुन सकेन होइन?
नो, यो मामला चाहिँ लास्ट अनलक्की मान्छे दिन्छु म।
अँ
मान्छे हो, मान्छे जन्म लिइसकेपछि नराम्रो व्यवहार देखाउँदैन गर्दिनँ भन्दाखेरि पनि त्यो समय सिचुएसन अनुसार भइदिन्छ के।
कहिलेकाहीँ हुन्छ।
अब सबैजनालाई खुसी राख्न त कहाँ सकिन्छ र, फेरि सबैको मन राख्न कहाँ सकिन्छ, त्यसो सकिँदैन नि त। तिमीले हेर्ने जुन मैले हेर्ने जुन एउटै एउटै त होला, तिमीले हेर्ने घाम मैले हेर्ने घाम एउटै एउटै त होला।
रेशमा, स्वागत छ कार्यक्रममा।
Thank you दाजु, thank you.
केमा व्यस्त हो अहिले?
अहिले कामहरू भइरहेछ, त्यही गीत सङ्गीत।
गीत सङ्गीतमै त अब लागेको मान्छेलाई त्यही त भन्नु पऱ्यो।
हजुर।
भर्खर विदेशको यात्रामा हुनुहुन्थ्यो कि अरे होइन?
हजुर हजुर, मकाउ चाइना गएर।
कुन ठाउँ गएर आउनुभयो? ए, कति दिन बस्नुभयो?
1 विक।
त्यस गीत सङ्गीतकै लागि है।
हजुर,
अब यहाँ तपाईँ त धेरै नै पनि विदेश गइरहनुहुन्छ है, धेरै चाहिँ कति ठाउँ भइसक्यो, कतिवटा देश भइसक्यो गइसक्नु भएको तपाईँ?
त्यस्तो धेरै त छैन, दर्जन जति पुग्यो होला।
म त सबैलाई सोध्छु कि सिङ्गरहरू आउँदाखेरि एउटै देश चाहिँ कतिचोटि जानुभएको छ भनेर पनि सोध्छु क्या म चाहिँ।
हजुर हजुर,
कति जानु, एउटै देश चाहिँ कतिचोटि जानुभएको छ?
त्यही 3-4 पटक त गएको छ कति।
कुन चाहिँ ठाउँ जानुभएको छ? तिन चार?
हङकङमा चाहिँ गएको छ।
हङकङ है।
हजुर
ओके रेशमा, मैले स्क्रिनमा एउटा फोटो प्ले गरिरहेको छु है, यहाँले देख्नु भएको छ केसरी, असाध्यै यहाँको हिट गीत जहाँ दर्शकहरूको माझ, हुन त रेशमाले धेरै गीत गाउनु भएको छ होइन, तर पनि केसरीले चाहिँ रेशमालाई रेशमा पुन भनेर चिनाइदियो है, भन्दा म सही हुन्छु नि?
हजुर, एकदम
रेशमा, यो केसरीको पनि दुई लाइन सुनौँ, असाध्यै हिट गीत, अनि त्यसपछि फेरि कुराकानी अगाडि बढाउँछु म।
स्योर। यो गीतको बारेमा म थोरै भन्छु है।
ए ओके।
यो गीत चाहिँ मेरो लाइफको टर्निङ पोइन्ट नै भन्छु म। सो यसको कम्पोजिसन हुनुहुन्छ अहिलेको एकदमै हिट कम्पोजर एसटी योगी सर हुनुहुन्छ र यसको लिरिक्सिस्ट हुनुहुन्छ राम अविरल विष्ट। र यो चाहिँ अब मुभी त थाहै छ सबैजनालाई, केसरी मुभी। र यसको फिमेल भर्जन पार्ट चाहिँ मैले गाउन अवसर पाएको थिएँ र यो मेरो लाइफको one of the best moment पनि हो है दाजु।
ओके। हो हो,
यो गीतले गर्दाखेरि मलाई यो ठाउँमा छु भनौँ न है, देश एकदमै
यो ठाउँमा छु, देश विदेशको यात्रा एकदम फुर्सदै नहुने गरी भन्छु म त। अहिले पनि कुरा त गरेँ तर फुर्सदै छैन भन्दा नि हुन्छ होइन?
हजुर, त्यति त नभनौँ, तर एटलिस्ट अब रेशमा पुन को हो भन्ने योभन्दा पनि अगाडि त गएको थिएँ मैले, राम्रो राम्रो प्रोजेक्टहरूमा गरेको हो, तर अलिकति नोट अब हुन्छ नि त्यो लेभलको नोटिस अडियन्सहरूले चाहिँ मलाई गर्नुभयो, ट्रस्ट पनि गर्नुभयो, माया पनि पाएँ मैले धेरै नै होइन।
भन्ने कुरा हो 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 थिएन, धेरै गर्नुभयो।
सो एकदमै आभारी छु यो टिमप्रति म।
ओके, अब दुई लाइन सुनौँ।
फुलैको बाटोमा फुलानी आस लाउँछ म तिम्रै होला नि, आउला नि आउन त जुनेली, के ल्याइदिउँ मायालाई कोसेली, आँखामा सपना केसरी लजाउँदैन हेर त्यसरी, फुलैको बाटोमा फुलानी आस लाउँछ म तिम्रै होला नि, आउला नि आउन त जुनेली, के ल्याइदिउँ मायालाई कोसेली। Thank you.
ओ म त कता डुबे कता डुबे रेशमाको स्वरमा यस्तो जादु है।
Thank you दिजु।
हुन त गीतको बारेमा अगाडि भनिरहनु भयो, तपाईँलाई भाग्य यसरी चम्काइदियो है तपाईँको यो गीतले। धेरैवटा गीत अगाडि गाइसक्नु भएको छ, अघि पनि भन्नुभयो गाइसक्नु भएको छ।
हजुर।
रेशमा पुन भनेर धेरैको नजरमा पर्नु भएन, जति सङ्गीतकर्मीको माझ त पर्नुभयो तर त्यति पर्नु भएको थिएन होइन।
हजुर हजुर।
यो गीत गाउने यो गर्ने बेलामा तपाईँकोमा आइपुग्दाखेरि तपाईँले यो गीत यस्तो होला भन्ने सोच्नु भएको थियो?
सोचेको थिएनौँ हामीले, मैले मात्र होइन, यो पनि हाम्रो टिमले पनि सोचेको थिएन। कति कुराहरू लाइफमा यस्तो भइदिन्छ कि दिजु,
हो।
एक्सपेक्ट नै नगरेको कुराहरू भइदिरहेको हुन्छ र त्यो ममा भयो त्यो। अनि हामीले चाहिँ अलरेडी हाम्रो एसटी सरको त मुभीमा आइसकेको थियो, रिलिज भइसकेको थियो। अनि यसपछि कति 12-15 डेजपछि चाहिँ हामीले एज एन कभर भनेर अझै त्यसरी राखेको थियो। अनि ऱ्यान्डमली ट्राई गरौँ न त भनेर यसरी विदाउट प्र्याक्टिस नै अझै त्यसै के र टाइपकोले गरी नै राखिराखेको थियो। अनि पछि चाहिँ फेरि फिमेलमा चाहिँ हामीले कन्भर्ट गरे हो। अनि सोचेकै थिएनौँ हामीले यस्तो लेभलमा जान्छ होला भनेर, तर लक्किली नसोचेकै भयो, राम्रो भयो।
नसोचेको भइदियो। ल यो खुसी, यो नसोचेको कुरा हुँदाखेरिको खुसी चाहिँ हुन त खुसी त त्यसै पनि एउटा कस्तो अब त्यो वर्णन गर्न सकिँदैन, तर पनि नसोचेको खुसी पाउँदा चाहिँ कस्तो हुँदो रहेछ यसमा?
हजुर, अफकोर्स रमाइलो हुन्छ दिजु, राम्रै भयो, रमाइलो भएको थियो।
ओके, लाइफको यो सङ्गीतको यात्रामा नि, यात्रामा हिँडिरहँदाखेरि अब कहिलेकाहीँ अब कतिवटा गीतहरू गाइसक्नु भएको छ तर चर्चित पनि भइएन होला होइन, यो गीत चाहिँ यति हिट हुन्छ भनेर सोच्नु भएको थियो होला, त्यो पनि भएन होला होइन। त्यो पछिबाट ठ्याक्कै यो आयो है, त्यो पछाडिबाट यो तपाईँको स्ट्रगल पछि कति समयको ग्यापमा यो गीत आयो त?
हजुर हजुर। कति
2-3 वर्ष है?
छ, अलि धेरै नै होला दिदी, 6-7 वर्ष नै होला मेबी।
7 वर्ष।
हजुर। योभन्दा अगाडि चाहिँ मैले मुभी लभ स्टेसनको गाएको थिएँ। हाम्रो आदरणीय सर दीपक शर्मा एकदमै राम्रो कम्पोजर हुनुहुन्छ, उहाँको गीतहरू पनि सुपर ब्लास्ट हिट छ है। अनि लभ स्टेसनमा गाएको थिएँ, जुन सुगम पोखरेलद्वारा मैले गाएका थियौँ। त्यो गीत पनि राम्रै नै भएको थियो।
राम्रो छ, राम्रो नै भएको छ त्यो गीत पनि, त्यो घाम जुन अहिले म तपाईँलाई एकछिनमा त्यो गीत गाउन लाउँछु त चाहिँ होइन।
राम्रै। हजुर, घाम जुन चाहिँदैन। हजुर हजुर।
तर अब यो एकचोटि पास्टमा जाउँ, जति बेला स्ट्रगल फेसमा हुनुहुन्थ्यो, जुन त्यो स्ट्रगल टाइममा नि आफूले यो गीत सङ्गीतमा कस्तो स्ट्रगल गर्नु पर्यो, त्यतातिर जाउँ अब।
ओके। लक्किली मेरो फ्यामिली चाहिँ एकदमै सपोर्टिभ हो दिदी, पहिलादेखि नै।
ए
मैले चाहिँ त्यसरी फाइनेन्सियली चाहिँ स्ट्रगल चाहिँ गर्नु परेन। अब कति छ मेरै साथीभाइहरू छ बिचरा, उनीहरू पबतिर गएको छ, गजलहरूतिर गर्थ्यो, नाइट कति गाह्रो भएर गर्थ्यो, तर त्यसरी मैले गरेन काठमाडौँ आएर। त्यो लेभलको स्ट्रगल चाहिँ भएन।
ए
तर बाँकी स्ट्रगल त मैले गर्नुपर्ने, अब गीत सङ्गीतमा मेरो रियाज, मेरो सिकाइ, मेरो सङ्गत, मेरो कामहरू त त्यसमा त मैले डेफिनेटली गरेकै नै हो। अनि एकदमै फ्यामिली सपोर्ट भएको हुनाले गर्दाखेरि चाहिँ त्यस्तो धेरै।
ओके, अरूहरू जस्तो अब अलिकति भनौँ पैसाको पनि फाइनेन्सियल पनि गाह्रो नभएको मात्रै हो तपाईँलाई चाहिँ भन्न खोजेको।
हजुर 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 हजुर
नेपालगञ्जबाट काठमाडौँ आउनुभयो, गीत सङ्गीतकै लागि आउनुभयो?
हजुर, गीत सङ्गीतकै लागि आएको।
तपाईँको चाहना थियो कि लाइक बाबा मम्मीको चाहना हो नि यो चाहिँ?
यो चाहिँ म एक्सिडेन्टली भएको दिन्छु। म चाहिँ मेरो आमाले चाहिँ मिठो गीत गाउनुहुन्थ्यो अरे।
ए ओके।
हजुर, आन्टीहरूले भन्नुहुन्थ्यो, हाम्रो अगाडि त कहिल्यै गाउनु भएन, सुनेन पनि मैले होइन, तर उहाँहरूको साथीहरूले भन्दाखेरि चाहिँ तेरो मम्मीको तेरो आमाको भोकल यस्तो मिठो थियो, त्यही भोकल तँमा सर्या हो नि भन्नुहुन्थ्यो क्या, मम्मीतिर गएको भनेर।
ए
अनि स्कुलमा गाउँथेँ, अब त्यो स्कुल लेभलदेखि नै गाउँथेँ। र त्यसपछि म क्लास 8 9 यस्तैमा पढ्ने बेलामा चाहिँ हाम्रो नेपालगञ्जको रेडियो कृष्णसार एफएम भन्ने छ, त्यो टाइममा एकदमै
ए
त्यो रेडियोहरूको माहौल थियो क्या एकदमै। त्यो बेलामा चाहिँ यो के भन्छ रियालिटी सोजहरू त्यति धेरै कि त्यति थिँदा पनि थिएन होइन।
ओहो थिएन।
अनि त्यसपछि त्यहाँ पार्टिसिपेट भएको थिएँ। अनि त्यहाँ धेरै ठाउँको धेरै जिल्लाबाट मान्छेहरू आउनुभएको थियो, लाइक दाङ, त्यति बेलै होला दाङ अनि रुकुम, रोल्पा, जो पश्चिमको, मध्यपश्चिम, पश्चिमको सबै ठाउँबाट आउनुभएको थियो।
ए ओके।
अनि त्यो रेडियो कृष्ण सागर एफएममा चाहिँ म विनर पनि भएको थिएँ। त्यो बच्चा बेलामा मैले 50,000 नगद जितेको थिएँ।
ए ओ त्यति बेला। अनि यसमा त्यो 50,000ले के गर्नुभयो?
मैले आमालाई दिएँ, सबै दिएको।
सबै दिनुभयो, अलिकति पनि राख्नु भएन? ओहो,
ज्ञानी छोरी म।
ज्ञानी छोरी हुनुहुँदो रहेछ।
अनि त्यसको पनि कस्तो छ भन्दाखेरि चाहिँ अनि मलाई एकदम, म घरको जेठो छोरी, एकदमै स्ट्रिक्ट मेरो फ्यामिली। इभन अहिले पनि 4-5 वर्ष अगाडि पनि मैले झापड खान्थेँ क्या मम्मीको हातबाट, त्यस्तो कडा क्या मेरो आमा।
ओ मम्मी।
माया पनि गर्ने, लाइक डर पनि लाग्ने कि एकदमै केयर पनि गर्ने। बुवाको भन्दा पनि मम्मी धेरै एकदमै।
स्ट्रिक्ट।
अनि मैले त्यो रेडियोको फर्म भर्न त हामी उहीँ जानु पर्थ्यो, कोलपुरबाट साइकलमै गएको, साइकल चलाउँदा चलाउँदा। अनि मेरो साथी मनरूपा भन्ने छ, अनि ऊ पनि, उसले बाल कार्यक्रम चलाउँथ्यो त्यति बेला कोहलपुरको, हाम्रो कोहलपुर एफएममा, अनि बाल प्रोग्राम चलाउँथ्यो।
ए ओके।
हामी त केटाकेटी, कस्तो राम्रो बोल्थ्यो उसले त बाल त्यो रेडियोमा बोल्ने साथी। अनि उसले जबरजस्ती मलाई लगेर गएको। अनि त्यो कति 200-250 कति थियो कि अरे फर्म भर्ने पैसा कति पर्थ्यो। अनि त्यो पैसा पनि नभइकन हामी त आन्टी उता अर्को आन्टीबाट सापट्टि लिएर अनि मम्मीसँग माग्ने आँट नभएर के त्यस्तो गाली गर्ने क्या मम्मीले। अनि पर्दैन जान त्यतातिर।
पर्दैन त्यहाँतिर जानु।
अनि पछि गयौँ, अनि मम्मी उता आन्टीसँग सापट्टि मागेर अलिअलि आफूसँग खाजा खर्च यताउता बसेको, अनि गरेर गयो साइकलमा। अनि त्यसपछि फर्म सर्म भऱ्यो, पछि टप 10मा आएपछि अनि नामहरू त अनाउन्स गर्छ नि त, अनि त्यति बेला बल्ल अनि थाहा पाएको, बाबा आमाले थाहा पाउनुभयो।
छोरी अब गाउँदी रहेछ भनेर।
टप 10मा गइसकेपछि नामहरू फलाना फलाना गीतसहित नामसहित आउँदाखेरि चाहिँ अनि बल्ल चाहिँ सपोर्ट गर्नुभयो, फेरि पछि चाहिँ गर्नुभयो।
ए पहिला त होइन
पहिला त कस्तो खतरा, म त डर लाग्छ आमाको त अहिले पनि।
है। अनि त्यो पछाडिबाट चाहिँ ए ठिक रहेछ भन्ने लागेछ कि मम्मीलाई के लागेछ?
ठिक रहेछ, टप 10मा गएछ क्या अरे, ठिक रहेछ भनेर भन्नुभयो। त्यसपछि चाहिँ मजाले सपोर्ट गर्नुभयो। अनि नेपालगञ्जमै हुँदाखेरि मैले बेसिक भोकल क्लासहरू पनि लिँदाखेरि पनि पछि सँगसँगै छोड्न जानुहुन्थ्यो बस स्टेसनसम्म। त्यस्तो त्यस्तो मजाले बिहान उठाएर अझै मभन्दा चाँडै उठेर त्यस्तो सपोर्ट चाहिँ यस्तो क्या त्यो पहिला पहिला चाहिँ गाह्रो भयो, पछि चाहिँ मलाई सपोर्ट गर्नुभयो कि।
ए छोरीलाई नछोड्ने पछि मम्मीले। भनेपछि आमा बाबुको बुवाको विरुद्धमा पहिला हिँड्दाखेरि नि त्यो चाहिँ कस्तो भयो त फेरि? अब त्यो त्यतिखेर चाहिँ आफूलाई एकतिर चाह छ, सङ्गीततिर गाउनेतिर चाह छ, यता घरमा एक किसिमको डर छ होइन, त्यो डर र त्यो चाहना बिच जीवनलाई कस्तो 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 दिमागमा कस्तो कुरा आउने रहेछ?
कुनै कुनै लाइफमा लिएको डिसिजनहरू पनि मम्मीको अगेन्स्टमा गएको हो नि त म त होइन।
हो।
अनि मम्मीलाई मन नपर्ने गीत सङ्गीत भनेको यताउता अब अलिकति, अनि त्यो कुरा त्यो टाइममा मैले सायद राइट डिसिजन नै लिएँ जस्तो लाग्छ। अनि मम्मीले पनि अहिले रियलाइज गर्नुहुन्छ राम्रो नै गरेँ।
ओके, मैले अब एउटा अब फोटोतिर गएँ म एकचोटि। अब यो अब मम्मीले अहिले यतिखेर छोरीलाई हेरिरहनु भएको छ, अब अहिले त सपोर्ट गर्नुभएको छ, त्यतिखेर छोरीलाई गीत सङ्गीतमा लाग्न नदिनु भएको, आज यतिका दर्शकमा छोरी यसरी स्टेजमा देश विदेश होइन, अब तपाईँको यात्रा अहिले भनेको अब जापान जाँदै हुनुहुन्छ, त्यसपछिबाट अस्ट्रेलिया भनिसकेपछि अब यो सफलता देख्दाखेरि कस्तो अनुभव हुन्छ रेशमा?
हजुर।
यतिका दर्शकमाझ आफूलाई छोटो समयमा यसरी उभ्याउन सफल हुनुभयो। यो फोटो कता कहाँ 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 हो एकचोटि सुन।
यो फोटो चाहिँ यता फर्स्टको यो ब्ल्याक ड्रेस चाहिँ दाङ लमहीको फोटो हो दिदी। यो महोत्सवमा म त्यति बेला अलिक धेरै नै हिँड्थेँ, अहिले चाहिँ अलिकति ग्याप गरेको छु। त्यो बेलाको प्रोग्राममा यति बेला टन्नै थियो अडियन्सहरू। अनि त्यही हो।
रमाइलो भयो।
अनि यो चाहिँ म फर्स्ट टाइम जुम्लामा गएको थिएँ। यो चाहिँ जुम्ला कालीकोटमा प्रोग्राममा गएको बेलामा हो। म एकदमै दुर्गम ठाउँ भनेको यहीँ नै होला गएको। एकदम रमाइलो पनि रहेछ त्यो ठाउँ, एकदमै रमाइलो थियो। त्यहाँको मान्छेहरू अडियन्सहरू पनि कस्तो राम्रो, जे होस् रमाइलो भएको थियो।
ओके, यो सफलता हो नि होइन?
खै
होइन, रेशमाले त गर्न धेरै बाँकी होला, तर हामीले चाहिँ बाँकी त रेशमाको लागि त गर्न बाँकी छ, तर हामीले देख्दाखेरि चाहिँ यो सफलता हो कि यो भिडले रेशमालाई यसरी यो दिएको, यो स्टेजमा चढेर यतिका मान्छे बिच आफूलाई उभ्याउँदाखेरिको।
हजुर हजुर, अझै कति गर्न बाँकी छ।
रेशमा यसमा कुन गीत गाउनुभएको थियो?
मैले म अलिकति स्टार्टिङ पिरियड टाइपको त होला यो गीतहरू। त्यही मेरो नयाँ एल्बमको गीतहरू थियो, मुभिजको एक दुईवटा गीतहरू थियो, अनि अरू अरूको गीतहरू पनि गाएको होला सायद मैले।
ए अरूहरू पनि गाएको।
हजुर
ए ओके। जीवनको यात्रामा नि अब यो यही फोटोसँग रिलेटेड भइरहँदाखेरि कति धेरै रेशमालाई मन पराउने मान्छेहरू पनि हुनुहुन्छ कि होइन?
हजुर, एकदम
अब एउटा एकतर्फी रेशमालाई मात्रै मन पराउने मान्छे पनि हुनुहुन्छ, रेशमाको आवाजलाई मन पराउने मान्छे पनि हुनुहुन्छ होइन? जहाँसम्म लाग्छ रेशमा अहिले सिङ्गल हो?
टोटल्ली लाग्दैन हजुरलाई?
अब म सिङ्गलै जस्तो लाग्छ, तर मायामा पर्नु भएको थियो जस्तो लाग्छ है मलाई चाहिँ अब, हो है?
यो एजमा आएर अब मायामा परेको छैन भन्दाखेरि त गफै जस्तो लाग्छ।
हो पढाएको थियो।
डेफिनेटली परेको हो।
ओके, सफल हुन सकेन होइन?
नो, यो मामला चाहिँ लास्ट अनलक्की मान्छे दिन्छु म।
अलिकति के रहेछ माया प्रेम भनेको के रहेछ जस्तो लाग्यो आफ्नो भोगाई, आफ्नो अनुभवमा आफूले देख्दाखेरिको माया प्रेम, यस्तो माया प्रेम हुन्छ भन्नु र आफू त्योमा अलिकति असफल हुँदाखेरिको?
अब त्यति धेरै यो बारेमा त्यस्तो अब मेरो एक्सपिरियन्स मलाई त्यति धेरै बढाइ चढाइ गरेर त आउँदैन, तर लाइफमा मायामा चाहिँ होइन, अब के भन्ने मलाई कसरी भनौँ दिदी यो कुरालाई चाहिँ, हार्ट ब्रेक भएको हो मलाई एकदमै। त्यो टाइम मलाई 1-2 वर्ष चाहिँ लाग्यो दिजु रिकभर हुनको लागि।
रिकभर हुन।
2 वर्ष लाग्यो। इभन अहिले पनि मलाई अहिले पनि गाह्रो हुन्छ त्यो कुराहरू, त्यो फ्ल्यासब्याकतिर गयो भने। तर लाइफमा पढ्नुपर्छ ल, एक न एकचोटि चाहिँ
अनुभव।
अनुभव चाहिँ हुनुपर्छ र ट्रेजेडी हुनुपर्छ त्यो चाहिँ, अनि मात्रै लाइफलाई अझ नजिकबाट बुझ्ने मौका मिल्छ जस्तो लाग्छ कि मलाई। अहिले म कस्तो सिरियस छु कि, पहिला म कस्तो अरूको कुरा सुन्ने मात्रै गर्थेँ, सरी सुन्ने मात्रै गर्थेँ। अहिले आफू कम बोल्न मन लाग्छ, त्यसो धेरै बोल्ने मान्छे त होइन म, त्यही पनि सुन्न मन लाग्छ धेरै उनीहरूलाई, आफूले भन्दा पनि आफू अझै नजिकबाट भनौँ न उनीहरूको कुरालाई मजाले निहाल्न मन लाग्छ। गाह्रो भएको दिजु त्यो त लाइफमा मेरो दुश्मनहरूलाई पनि नपरोस् त्यस्तो हार्ट ब्रेक चाहिँ।
2 वर्ष रिकभर हुन लाग्यो।
हजुर टोटल्ली।
कति कति वर्ष सँगै हुनुहुन्थ्यो
सँगै त के हजुर लभमा परेको लभमा परेको 3-4 वर्ष।
लभमा पर्नु भएको चाहिँ? ओ 3-4 वर्ष। अब के कारणले ब्रेकअप हुँदै रहेछ त रेशमा? के जस्तो लाग्छ यो के भएर चाहिँ मेरो ब्रेकअप भयो भन्ने आफूलाई अहिले फिल भएको छ त?
अन्डरस्ट्यान्डिङ मेन, एकअर्कामा रेस्पेक्ट, लोयल्टी नभएर त होला नि जस्तो लाग्छ।
है। मैले यही रेशमालाई हुन त अब यो कुराले अलिकति अब गाह्रो पनि हुन्छ होइन, किनभनेदेखि त्यो 2 वर्ष त उठ्नै लाग्यो, कहिलेकाहीँ त डिप्रेसनको उससम्म पनि पुग्नु भएको थियो भन्ने कुरा त मलाई थाहा छ, थाहा हुन त होइन, तर पनि के कुराले चाहिँ म उठ्नुपर्छ भन्ने कुरा लाग्यो रेशमा?
हजुर।
अब म यसरी मेरो कुरा, अब म यसरी मतलब यही कुराले मात्रै बसिराखेर हुँदैन, अब म उठ्नुपर्छ, फेरि म आफ्नो काममा फर्किनुपर्छ भन्ने कुरा चाहिँ के कुराले चाहिँ आफूलाई चाहिँ शक्ति दियो?
त्यो पहिलो व्यक्ति म मात्रै होइन, ट्रेजेडीमा परेको होइन जो।
ए
अनि मेरो अब मैले आफैमा मोटिभेट चाहिँ भएँ म आफूले आफूलाई। तर आमा बुवा आफूलाई जन्म दिने बाबुआमा हेर्नु न, म बाबा मम्मीहरू आफ्नो फ्यामिली छ, उनीहरूले त्यति धेरै सपोर्ट गराएको छ, त्यति धेरै माया गर्छ, आफ्नो साथी सर्कलहरू छ, अनि उसकै लागि भनेर अब त्यसरी त साध्य पनि हुँदैन, पोसिबल पनि हुँदैन नि त। अनि सो त्यही कुराहरूले नै मलाई पुस गरे होला जस्तो लाग्छ। र बाहिर लाइभ प्रोग्रामहरूमा हामी कति हिँड्छौँ, अडियन्सहरूको माया होइन, उहाँहरूले गर्नुभएको त्यो रेस्पेक्ट, त्यो केयरिङ, त्यो होइन, ओ my God के गरिरह मैले भन्ने जस्तो आफूलाई यस्तो रिग्रेट हुन्थ्यो बेला बेलामा।
म केही रहेछु होइन।
तर पनि भन्न जति सजिलो छ व्यवहारमा लागू गर्नु त गाह्रो छ नि त। अनि त्यही भएर आफैमा के भन्छ त्यसलाई, आफूले आफूलाई मोटिभेट गरे, आफूले आफूलाई सम्हाल्दै, अब फ्यामिली मुख हेरेर सबै कुराहरू गरेर रिकभर भयो फाइनली।
आफूलाई सम्हाल्दै आफूलाई अब ब्रेकअप हुँदा त अब गाह्रै हुने रहेछ है रेशमा।
एकदमै एकदमै। माया गर्ने मान्छे हो नि त दिजु, अनि माया गरे जस्तो गरेको भइदिए त सायद गाह्रो हुन्थेन होला पनि, नाटक गरे जस्तो गयो मनदेखि माया गरे हो नि त, यहाँ शिरमा राखेको मान्छे हो नि त। सो अनि म चाहिँ त्यो कुराहरूलाई म त त्यता जाँदै जाँदैन, मलाई बोल्न नि सरी सब गाह्रो हुन्छ।
हो, गाह्रो भयो। ओके,
त्यस्तो हुन्छ, तर पढ्नुपर्छ एकचोटि एक लाइफमा एकपटक चाहिँ ब्रेकअप चाहिँ सबैजनालाई होस् क्या, त्यो अनि मात्र फिल गर्छ क्या मान्छेले, अझै धेरै सिरियसनेस हुन्छ लाइफमा।
त्यस्तो हुन्छ,
अहिले त टोटल्ली फ्री हो म त, आनन्द छ, न कसैको फोन आउला भन्ने टेन्सन, न यो नखा त्यो नखा, यहाँ नजा त्यहाँ नजा, बम आफ्नो फ्यामिली बाहेक के फ्यामिली छ आफ्नो ठाउँमा छ, त्यो प्रायोरिटीमा राखि नै हालिन्छ डेफिनेटली। तर पनि बुझ्ने पार्टनर नभइदिँदाखेरि चाहिँ धेरै गाह्रो क्या दिजु, राम्रो पनि थियो गाह्रो पनि के, हरेक कुरामा हरेक कुराको क्ल्यारिफिकेसन दिनुपर्ने, हरेक कुराको एक लेभलको टर्चर पनि थियो।
तर अब
त्यो चाहिँ अब एउटा राइट पार्टनर नभएको कारणले गर्दाखेरि अनि त्यस्तै त्यस्तै भयो भनौँ न।
हो हो हो।
अहिले चाहिँ आनन्द चिल सिङ्गल लाइफ त ओ my God.
Okay, त्यो ट्रेजेडीबाट यति भएर उठ्नुभयो भनेपछि त अब यो लाइफको आनन्द रहेछ कि त्यो लाइफ चाहिँ आनन्द रहेछ त, माया प्रेममा पर्नु, ओहो उसले सम्झिनु या त्यहाँ इभन यी धेरै कुराहरू के रहेछ त, कस्तो कस्तो?
अब त्यो कम्पेरिजन गर्नै मिल्दैन दिजु। अब राम्रो राइट पार्टनर मिल्यो भयो राम्रो सबै कुरा भन्दा त्यो पनि धेरै राम्रो हो नि त। राम्रो पार्टनर भयो भने त एउटा आफ्नो फेलियर सक्सेसनेस राम्रो नराम्रो कुराहरू सबै कुराहरू सेयरिङ गर्ने पाएँ, एउटा पार्टनर त चाहिन्छ नि त। भरे अहिले मसँग छैन, कहिले कसो मिस चाहिँ हुन्छ, अभियसली मिस चाहिँ हुन्छ, एक्लोपन चाहिँ हुन्छ।
ए ओके, अहिले भेट हुन्छ कि हुँदैन?
भेट भेट भयो दिदी।
भेट भयो। अनि त्यो ब्रेकअप भइसकेपछि भेट हुँदा चाहिँ के कुराले बोल्नु हुँदो रहेछ, के भनेर बोल्नुभयो त, कि हाई हेलो के छ नाइक हुन्छ कि के हुने रहेछ?
आया आमा दिदी, त्यो त त्यो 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 कुरा त मुटु नै ढकढक बाहिर निस्कला जस्तो हुन्छ। फर्स्ट टाइम चाहिँ गाह्रो भयो एकदमै, त्यो I contact गर्नै नसक्ने क्या दिदी। म त एकछिन ऊ टाढै छ अनि म सास फेर्न गाह्रो भएको जस्तो न कस्तो कस्तो पुरा होइन।
ओ, पहिलोचोटि ब्रेकअप भइसकेपछि भेट्दाखेरि, ओ
पहिलोचोटिमा चाहिँ अलिकति भइसकेपछि भेट्दाखेरि चाहिँ, त्यसपछि सेकेन्ड टाइम अलि ठिकै ठिकै, त्यसपछि चाहिँ फर्स्ट टाइम केही नै केही पनि भएन नि, केही बोले होइन, टाढैबाट हेऱ्यो एकअर्कालाई अनि that's it.
फर्स्ट टाइममै जाउँ न, के भनेर बोल्नुभयो रेशमा? रुनुभयो कि रुनु भएन?
घर गएर चाहिँ रोएँ,
ए, त्यहाँ चाहिँ रुनु भएन,
घरमा गएर चाहिँ रोएन, रोएँ।
घरमा गएर चाहिँ
त्यो दिन रातमा निन्द्रा पनि लागेन मलाई फेरि गाह्रो भएर के।
गाह्रो भएर फेरि फ्ल्यासब्याकमा जानुभयो नि त।
फ्ल्यासब्याकमा गयो नि त।
भनेपछि धेरै गाह्रो हुने रहेछ है यो माया प्रेममा पर्दा मात्रै रमाइलो हुने रहेछ, बिछोड भइसकेपछि त है धेरै नै गाह्रो हुने रहेछ नि सबै कुरामा।
एकदमै गाह्रो हुने। हो, एकदमै एकदम त्यही कहाँ राम्रो हुन्छ र, सुन्दै पनि कति नमिठो।
हुन त बिछोड कहाँ राम्रो हुन्छ र, होइन? सुन्दै पनि कस्तो नमिठो, मिलन भन्नु र बिछोड भन्नु, टुक्रिनु भन्नु, होइन, चुट्टिनु भन्नु।
हो, डेफिनेटली। हजुर हजुर।
ओके, धेरै यतातिर गइनँ, तपाईँलाई धेरै मैले अब आँखामा आँसु देखिरहेको छु, तर झार्नु भएको छैन, अहिले त दह्रो हुनु भइसक्नु भएछ, अहिले त स्ट्रङ हो नि त रेशमा, होइन?
छैन छैन, म स्ट्रङ हो नि त।
तर ओके, माया प्रेम यो भनिरहँदाखेरि अब हामीले रेशमालाई जहिले पनि सिङ्गल देख्न त फेरि मिल्दैन नि त फेरि।
खै सिङ्गल पनि देख्न सक्नुहुन्छ है फेरि, बिहे गर्नुपर्छ भन्ने पनि छैन नि त लाइफमा।
नै अब त्योबाट त अब भन्ने त हुँदैन नि त, होइन?
हुँदैन तर एकपटक त्यो आफूले ठक्कर खाइसकेपछि चाहिँ लाइफमा राम्रै मान्छेहरू आउँदाखेरि भने पनि अनि त्यो टक्क हिट गर्दो रहेछ क्या, दिमागमै हान्दो रहेछ क्या त्यो कुराहरूले चाहिँ।
ए,
राम्रो मान्छेहरू आउन आएको छ, आइरहेको हुन्छ, हुँदाखेरि पनि अनि यसको पनि त्यही त होला नि, परेपछि गएर है टाइपको हुन्छ होला भनेर अनि त्यस्तो लाग्छ।
त्यस्तै त हुन्छ होला मेरो लाइफ भनेर।
र त्यही हो, मेन रिलेसनमा भयो भने पनि अब if in future थाहा छैन, इफ छैन अहिले र भयो भने पनि म अब चाहिँ इमोसनली एट्याचमेन्ट चाहिँ हुँदिनँ म, एकदमै माया माया नै त्यो लेभलको चाहिँ हुँदैन होला।
अहिले छैन, अब त्यसरी माया गर्दिनँ।
अलिकति यस्तो ट्रेजेडी परिसकेपछि अलिकति हाम्रो माया प्रेममा पर्नेहरूलाई यतिसम्मको चाहिँ गर्नुपर्ने रहेछ मायामा होइन भनेर अलिकति केही भनिदिनु न।
एक्ज्याक्टली।
तपाईँ त यो बाटो उठिसक्नु भएको छ होइन, त्यो न सबैलाई पर्छ होइन, सबैलाई पर्छ।
सबैलाई
एक त झन् टिनेजरहरूको त झन् अति नै हुन्छ होइन, यतिसम्मको गर्नुपर्ने रहेछ, योसम्म गर्नुपर्ने रहेछ, के छ त त्यो तपाईँको अनुभव?
हजुर। हरेक कुराहरू लिमिटेसनमा हुन्छ, लिमिटेसन भन्दा बाहिर गयो भने चाहिँ गाह्रो हुँदो रहेछ, भोलि आफैले नै हार्म गर्दो रहेछ क्या त्यो कुराहरूले। मैले चाहिँ रियलाइज गरेँ।
ए
माया पनि त्यही हो, हामीले जसलाई माया गर्छौँ बरु आँखा सिम्म गरेर त्यो मान्छेबाट हामीले हाई एक्सपेक्टेसनै नराख्ने कि, धेरै कुराहरूको आशै नराख्ने कि। माया त त्यतिकै पनि गरिन्छ नि त। अब त्यो उसले मलाई केयरिङ गरिदियोस्, उसले हामीले धेरै नै एक्सपेक्टेसन नराख्ने कि पनि नराख्ने राख्यौँ, उसले मलाई केयर गर्दै हुन्थ्यो, ऊ अरूसँग नबोल्दै हुन्थ्यो, लाइक त्यही त हो नि माया उसमा भइसकेपछि।
ए आश राख्ने हो, हामीले चाहिँ आश राख्यौँ।
अनि त्यही हो, एक्सपेक्टेसन चाहिँ नराख्ने, नर्मली लिइदिने कि, नर्मली ल छ ठिक छ, छैन ओके भनेर लिने। म त अब चाहिँ इमोसनली अट्याचमेन्ट चाहिँ नहुने कतैबाट पनि के।
यो भोगाइले सिकायो।
भोगाइले सिकायो।
तर आमा बाबाको चाहना होला नि त फेरि छोरीलाई त अब बिहा गरेर अरूको घर पठाउने भन्ने के छ त्यो कुरामा चाहिँ?
बुवा मम्मीहरूको त अभियसली मेरो बाबाआमा हो, उहाँहरूले चाहना चाहिँ हुन्छ, तर त्यस्तो धेरै फोर्स नै गर्नु भएको छैन मलाई, छैन।
चाहना त हुन्छ, गर गर भन्नुहुन्न। ओके रेशमा।
ओ म छैन है, मेरी आमा, मेरो बाबा, मेरो माइलो बहिनी अनि कान्छी बहिनी, हाम्रो फ्यामिली फोटो नै छैन। कोही कोहीले कहाँ, कोहीले कहाँ।
रेशमा त्यति कम फोटो खिच्ने मान्छे हो है, कति धेरै कम फोटो खिच्ने, त्यो धेरै त्यस्तो कलाकारहरू त धेरै विदेश जाँदाखेरि पनि धेरै फोटो देखिरहेको हुन्छु, धेरै छैन।
एकदमै एकदमै एकदमै।
अस्ति कतिमा लन्डन जानुभएको थियो तपाईँ होइन?
Just 1.5 half years भयो।
त्यही त, त्यहाँ मैले त्यो त्यति धेरै फोटो पनि देखिनँ कि, मतलब भन्न खोजेको आमालाई कसरी, अब आमाको कुरा त अलिकति पनि गरिसक्नुभयो, आमालाई कसरी सम्झिनुहुन्छ आज रेशमा यो ठाउँमा हुनुहुन्छ?
हजुर। आमा, मेरी आमा, आमा त आमा भन्ने शब्द नै ठुलो के दिदी। आमा त मलाई त कस्तो रुन मन लाग्छ क्या आमाको फोटो देख्ने बित्तिकै। अहिले मैले सबैभन्दा गाह्रो हुने के मलाई फोटो पनि त्यति धेरै छैन मम्मी बुवाहरूको। यो चाहिँ अस्ति लास्ट टाइम बहिनी अस्ट्रेलिया जाने बेलामा ल खिचौँ न त भनेर एयरपोर्टमा खिच्या हो मेरो माइलो बहिनी अस्ट्रेलिया जाँदाखेरि। यति धेरै स्ट्रगल गर्नुभएको छ मेरो आमा बुवाहरूले दिन्छु एकदमै। हामी अहिले यो ठाउँमा छौँ, एकदमै जेरोबाट स्टार्ट गर्नुभएको हो मेरो बुवा आमाहरूले। म पनि जेठो छोरी, घरको जेठो छोरी हुनु भएको कारणले गर्दाखेरि चाहिँ अहिले हेर्दाखेरि मेरो अब बोल्दा मैले लाए खाएको देखेर त्यो कुराहरू मात्रै आउँछ नि त, तर मेरो पनि स्ट्रगल त छ नि त।
आमा बुवा
आमा सँगसँगै म त घरको जेठो छोरी होइन, कति दुःखहरू गरेको छु भने होला।
छोरी
अहिले सबै कुरा ठिक छ, सबै कुराहरू हाम्रो लागि दुःख गरेर, आफ्नो हाम्रो लागि कम्प्रोमाइज गरेर। कुनै टाइम थियो दिदी एकदमै खतरा स्ट्रगल गरेको थिएँ मैले पनि मम्मीहरूसँगै र सँगसँगै म जेठो छोरी, उनीहरूले त दुःखै पाएको छैन।
सँगसँगै
मेरो बहिनीहरू यिनीहरूले मेरो भाइले र मैले होला अलिकति धेरै स्ट्रगल गर्नु परेको बाबा मम्मीहरू सँगसँगै।
तपाईँले गरिदिनु भयो।
त्यही हो, आमा बिस्तारै बिस्तारै एभ्री इयर जान्छु, एभ्री इयर भन्दा 5-6 महिनामा त गइरहेको हुन्छु म घरमा। मलाई एकदम फ्यामिली चाहिने मान्छे म।
ए ओके।
अनि
त्यसमा किन आमासँग यति धेरै अट्याच, आमासँग त अट्याच त हुन्छ तर
सरी म फोटो खिच्दिनँ नि त्यो एउटा आमाको कहिले।
आमा त आमा हो होइन, कस्तो धेरै माया। तपाईँ अलिक टाढा बस्नु भएर पनि होला कि रेशमा, के भयो यो?
म जेठो छोरी हो नि त दिदी, मैले घरको सुख आमा सँगसँगै गरेको छु क्या मैले।
धेरै दुःख गर्नुभएको छ।
त्यही भएर आमालाई नजिकबाट, मलाई जति नजिकबाट चिन्नुहुन्छ सायद हुन त छोराछोरी सबैजना उति नै प्यारो हुन्छ बाबाआमाको, तर आमा त मेरो प्राण हो क्या।
तर पनि
एभ्री टाइम जाने बेलामा त्यो छालाहरू चाउरी परिरहेको देख्छु अनि मलाई गाह्रो हुन्छ क्या बरु,
ओहो,
मेरो आमा त बुढी हुँदै गइरहेको रहेछ है भन्दै त्यस्तो त्यस्तो हुन्छ क्या त्यो मलाई।
एक दिन हामी पनि बुढी त हुन्छौँ नि होइन यसमा?
हुन्छ, डेफिनेटली हुन्छ त्यो चाहिँ, तर बरु त्यसको साटो मै नै हुन्थ्यो, भइदियो हुन्थ्यो।
जस्तो लाग्छ। एकदम गाह्रो फिल हुन्छ बुवा, स्पेसली आमासँग नजिक छु म, बाबालाई पनि अलवेज बाबा त बाबा नै भइहाल्यो, तर पनि
आमासँग चाहिँ अलिक बढी नै हुन्छ।
बढी नै क्लोज छु म आमासँग। अनि त्यो छालाहरू चाउरी परेदेखि पहिला पहिला जाँदाखेरि अलि स्टप उस्टप हुन्छ नि त्यस्तो त्यस्तो।
अँ।
अनि एभ्री टाइम जाने बेलामा छाला चाउरी परेको देख्यो भने कस्तो कस्तो माया लाग्ने, ला मेरो आमा बुढी हुँदै गइछिन् है भन्ने फिल हुने क्या नि, त्यो कस्तो गाह्रो हुन्छ मलाई त, म हेर्नै सक्दिनँ।
अँ, ला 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 नहुने अँ भने जस्तो फिल हुने। अँ, अँ।
त्यो कुराले चाहिँ मलाई एकदम हिट गर्छ। कसोलाई आमा भन्ने शब्द नै दिजु
हो। म नि मलाई पनि एकदम गाह्रो हुन्छ। अब तपाईँले यस्तो जुन चिज गुमाइन्छ त्यसको झन् महत्त्व भयो कि।
मलाई एकदम गाह्रो हुन्छ। त्यसको झन् धेरै महत्त्व हुन्छ। हो।
अब आमा साथमा हुनुहुन्छ, अब हुनुहुन्छ भन्ने हुन्छ नि त।
हजुर हजुर।
अब बाबा नभइसकिसकेपछि कतिजना गेस्टहरूले चाहिँ बाबाको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम धेरै धेरै नै गाह्रो हुन्छ।
धेरै गाह्रो हुन्छ।
अहिले रेशमालाई जसरी आमाको बारेमा कुरा गर्दाखेरि गाह्रो भयो होइन, अहिले आमा साथमै हुनुहुन्छ र त रेशमालाई त्यति गाह्रो हुन्छ भनेदेखि होइन।
हजुर। तैपनि त्यस्तो गाह्रो।
रेशमा एउटा कुरा भन्छु है, तपाईँ आमा हुँदैखेरि त तपाईँ यति धेरै कमजोर भए जस्तो आमाको मामलामा तपाईँ यति धेरै कमजोर देखिएँ मैले होइन।
हजुर।
आमा हुनुहुन्छ, आमालाई भेट्न जानुहुन्छ, नेपालगञ्ज गइरहनुहुन्छ, दिनदिनै आमाको फेस देखेर मलाई गाह्रो हुन्छ भन्नुहुन्छ। हुन त तपाईँ जेठी छोरी भएर पनि तपाईँको त्यो दुःख सुख आमा सँगसँगै भोग्नु भएकोले गर्दा हो।
हो। सबै कुराहरू मैले सँगसँगै भोगेको छु नि त दिजु।
अनि आमा भइहालेन भने त के होला भनेर तपाईँलाई त्यो पिर भएको होला।
म त डर लाग्छ त्यो अहिले मलाई। म त्यो कुरा सोच्न पनि
तर तपाईँ स्ट्रङ चाहिँ हुनुपर्छ है, त्यो चाहिँ त्यसरी चाहिँ हुँदैन रेशमा होइन।
होइन, म स्ट्रङ नै छु, एकदमै स्ट्रङ छु।
यो त यो गर्नुभयो तपाईँले, हो म मान्छु। आमा हुँदैखेरि त तपाईँ यस्तो धेरै कमजोर बनिदिनु हुँदो रहेछ भनेदेखि अब तपाईँ आमा मृत्यु त सत्य छ नि होइन र?
हजुर हजुर।
एक दिन त मर्नुपर्छ, तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्छु, आमा बाबा पनि त हुनुहुन्न नि।
मर्ने नै छ।
अनि तपाईँ त त्यो बेलामा त तपाईँलाई त यति धेरै गाह्रो हुन्छ। तपाईँ अहिलेदेखि नै मेन्टली प्रिपेयर चाहिँ भइरहनु पर्ने भयो। मैले तपाईँलाई यो देख्दाखेरि चाहिँ कि मेरो यो संसारमा एक दिन आमा हुनुहुन्न, बाबा पनि हुनुहुन्न, हामी पनि छैनौँ भन्ने चाहिँ हुनुपर्ने भयो रेशमा।
त्यो चाहिँ हो। मैले
यति कमजोर चाहिँ हुनु भएन।
एक दिन हामी सबैजना यो संसार छोडेर जानै पर्छ र त्यो सँगै भइरहेको बेलामा यसरी कुरा गरिरहँदाखेरि त त्यो दिनै आउँदैन जस्तो पनि लाग्ने के बेला बेलामा, स्पेसली आमाहरूको मामिलामा के है दिदी, त्यो थाहा छ, त्यो सत्य हो, त्यो रियालिटी हो, हामीले एक्सेप्ट गर्नै पर्छ।
हो।
तर my God, म सोच्न पनि सक्दिनँ त्यो दिन चाहिँ, थाहा छ नि के हुन्छ मेरो हालत।
ओके, त्यसमा बहिनीहरू हुनुहुन्छ, बहिनीहरूसँग अब बहिनीहरूलाई त सायद तपाईँ एउटा जेठी छोरी भएकोले गर्दाखेरि आमा सँगसँगै भनिहाल्नुभयो।
सरी। हजुर। हजुर।
दिदीबहिनी हुँदा कस्तो हुँदो रहेछ रेशमा?
रमाइलो हुन्छ दिजु, झगडा हुन्छ, माया हुन्छ, केयरिङ हुन्छ। मेरो त बहिनीहरू पनि बहिनी जस्तो छैन, मलाई गाइड गर्दै बस्छ।
साथी जस्तो छ।
माइलीले कान्छी त्यस्तै छ, भाइ त्यस्तै छ। इभन भाइ र ममा पनि त्यस्तो धेरै वर्ष ग्याप छैन, एक वर्ष मात्रै ग्याप छ। कति कुराहरू उनीहरूसँग सजेस्ट उनीहरूले गरिरहेको हुन्छ। मैले
दिदीबहिनी भयो भनेदेखि साथी नै नचाहिने भन्ने जस्तो पनि हुन्छ कि कहिलेकाहीँ, कति त्यस्तो नि।
त्यस्तो चाहिँ हुँदैन दिजु, साथी भने साथी नै हो, दिजु बहिनी भने दिजु बहिनी नै हो क्या। नानीहरू अब उनीहरूलाई त्यही लेभलमा त्यही ठाउँमा छ उनीहरू, तर कति कुराहरू बहिनीहरूसँग दिदीबहिनीहरूसँग गरिने कुराहरू, सेयरिङ गर्ने कुराहरू साथीसँग गरिँदैन, साथीसँग गर्ने कुराहरू दिदीबहिनीहरूसँग गरिँदैन होइन। त्यो सबै रिलेसनको एउटा आफ्नो।
ओके, आफ्नो आफ्नो ठाउँ। मैले आमाको फोटो चाहिँ अब म यहाँ राखिनँ धेरै, एकदम रेशमालाई मैले अब यहाँबाट बढी दुःखै दिए जस्तो पो फिल भयो मलाई एकदम धेरै।
हस्। होइन दिजु, होइन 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 दिजु मलाई।
अघि दिदी बहिनी साथी, साथी जीवनमा धेरै साथीहरू हुन्छन्, तर मैले देख्दाखेरि चाहिँ बिन्दु परियार जो यति राम्रो सिङ्गर हुनुहुन्छ होइन, केही समय अगाडि मैले बिन्दुको पनि इन्टरभ्यू गरेको थिएँ बिन्दुसँग पनि होइन।
हजुर, अब साथी, ओके। हजुर हजुर। हजुर हजुर।
उसले पनि रेशमा चाहिँ मेरो एकदम राम्रो साथी हो भन्छन्। साथीहरू त धेरै नै छन्, ऊ मात्रै त होइन हुन पनि, तर कोहीसँग चाहिँ अलिक अट्याच हुन्छ।
हजुर हजुर।
कसरी साथीलाई कसरी यहाँले लिनुहुन्छ?
मेरो मिल्ने साथी हो बिन्दु चाहिँ। हाम्रो स्टार्टिङ पिरियड नै बाट नै ऊसँगै छ, मसँगै छ, हामी सँगै छौँ भनौँ न।
ए अब साथी, ओके, अब यो फोटोलाई हेर्दाखेरि बिन्दुलाई मात्रै गर्ने होइन कि लाइक साथी चाहिँ कस्तो हुने रहेछ, साथी भनेको चिज चाहिँ तपाईँको लाइफमा कतिको महत्त्व हुने रहेछ भन्ने कुरा हो।
धेरै राम्रो। हजुर हजुर। मेरो त्यति धेरै साथीहरू छैन दिजु, साथीहरू त छ, अब यत्रो हामी साथीसँगै हिँड्ने क्रममा कतिहरू साथी छुटे, कति छ। अब कलेज टाइमको एउटा छ, स्कुलिङको एउटा छ, आफ्नो के भन्छ, हामी कहीँ जान्छौँ बाटै पछि हिँड्दाखेरि भनौँ न, ट्राभल गर्दा यताउता साथीहरू भेटिन्छ।
साथी भेटिन्छ।
तर यो लेभलको साथी चाहिँ सायद मेरो बिन्दु नै होला। एकदम ट्यालेन्टेड छ, राम्री छ, गीतहरू पनि कस्तो मिठो मिठो छ। अझ मैले भन्दा पनि धेरै त ऊ आउनुपर्ने हो, आइ पनि राखेको छ, गीतहरू पनि खतरा खतरा छ। तर सरी, मैले कुरा कता कता लगाएँ। यो स्ट्रगल पिरियडदेखिको साथी हो आजभन्दा।
साथी हो।
यो फोटो चाहिँ हाम्रो ठ्याक्कै घटेकुलो, हामी म्युजिक क्लास
कति सानो देखिन्छ त्यहाँ त।
कस्तो सानो क्युट अलि टिनेजमै थियो हामी। अनि यो चाहिँ भर्खरको रिसेन्टली, एक महिना पनि भएको छैन।
यो चाहिँ भर्खरको भएको छैन।
हजुर, अस्ति उसको भजन गरिरहेको थियो, अनि त्यो गीत मैले सपोर्ट गरेर गरेको थिएँ।
रेशमा, एउटा कुरा जोड्छु,
हजुर हजुर।
साथीहरू हुन्छन्, धेरै साथीहरू स्टेप बाई स्टेप अघि आफूले भने जस्तो साथीहरू हुन्छन्, तर कतिपय साथीहरू छुट्दै जान्छन् अनि जोडिँदै पनि जान्छन् होइन। अब उहाँसँगको सामिप्यता यत्तिका यात्रासम्म सँगसँगै छ।
सँगसँगै छ।
के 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 हुने रहेछ, के भयो भनेदेखि चाहिँ साथी नछुट्ने रहेछ नि त
हामी दुईजनासँग त्यस्तो एकअर्काप्रति हामी एउटै सेक्टरमा छौँ, ऊ पनि सिङ्गर हो, म पनि सिङ्गर हो। तर यो टाइमसम्म आउँदासम्म दिदी मलाई कहिले पनि उसको डाहा, त्यो जेलेसीनेस भन्ने कुरा कहिले पनि आएन कि यो केटीमा चाहिँ मलाई साथीमा हुन्छ नि, नभए त जति हुँदैन भन्यो भने हुन्छ नि त होइन।
साथीमा। एउटै फिल्डमा छौँ, सँगै छन्, आफू राउन गाउन पाए हुन्थ्यो,
एउटै फिल्डमा छौँ होइन, एउटै एज हो, गाउन पाए हुन्थ्यो, आफूले आफै जान पाए हुन्थ्यो भन्छु। मैले सकेको सपोर्ट कति गर्छु उसलाई, मैले सकेको सपोर्ट उसलाई पनि गर्छु, उसले पनि गरेर हुन्छ। र मेरो त्यो मात्रै पनि होइन, मेरो इन्टरनल कुराहरू कति छ, पर्सनल कुराहरू कति छ, मैले धेरै कुरा नै सेयर गर्छु उसलाई। सायद कति अघि दिदीबहिनीको कुराहरू आयो, मैले दिदीबहिनीहरूलाई पनि सेयर नसक्ने कुराहरू चाहिँ उसलाई नै मैले पोखिरहेको हुन्छु।
भन्न नसकेको कुरा
मेरो हरेक सक्सेस फेलियर, मेरो म रुँदा, मलाई गाह्रो हुँदा, मलाई पढ्दा सर्दा सबै गर्दाखेरि ऊ नै चाहिन्छ,
उसैले गर्दा साथी चाहियो भनेपछि लाइफमा साथीको त झन् महत्त्व रहेछ है।
एकदमै दिजु चाहिन्छ नि मलाई। म त्यो ब्रेकअप फेजमा त
फेरि आयो
फेरि आयो,
ऊ थियो
ऊ थियो, मलाई एकदमै सपोर्ट भएको थियो उसले गर्दाखेरि, धेरै नै स्ट्रङ भएको थिएँ म।
साथीको त्यतिको साथी चाहिँ चाहिन्छ है।
उसलाई त त्यतिको चाहिन्छ दिदी। त्यस्तो छैन, मेरो लेडी साथीहरू नै छैन त्यस्तो, छैन।
तर त्यति नै छैनन् हो,
अब ऊ हामी धेरै पनि भयो, स्ट्रगलमै सँगसँगै गरियो, एज पनि सँगै अब मिल्ने।
त्यो भएर पनि
अनि दाङको ऊ, म कोहलपुरको। त्योभन्दा अगाडि हामी त्यो कृष्ण सर आइडलमा पार्टिसिपेट भएको ऊ पनि रहेछ र उसले मलाई पछि भनेको थियो फेरि। मलाई चाहिँ थाहा थिएन काठमाडौँमा आइसकेपछि। म नेपालगञ्जमै थिएँ र ऊ त्यति बेला त ऊ हिट भइसकेको थियो पुरा, खतरा गीतहरू थियो नि बिन्दुको त, राम्रो राम्रो गीतहरू, प्ले आधुनिक गीतहरू राम्रो गरिरहेको थियो।
त्यही त आधुनिक गीतहरू
पछि आएर चाहिँ हामी चण्डी, आदरणीय गुरु चण्डी प्रसाद काफ्लेको सरको इन्स्टिट्युटमा चाहिँ हामी भेट भएको। त्यहाँदेखि अहिलेसम्म टिकिरहेको छ त्यति हाम्रो फ्रेन्डसिप।
सम्बन्ध। ओके।
ओहो
रेशमा, रुने काम मैले त बन्द गरेर कस्तो क्युट रेशमालाई अगाडि ल्याएँ है यो फोटोलाई।
ओ
त्यति धेरै फोटो नखिच्ने मान्छे, यो फोटो मैले फोटो सेसन गरेको फोटो निकालेर मैले यहाँ लिएर आएँ। कहाँ खिच्नु भएको थियो रेशमा यो फोटो?
यो एउटा स्टुडियोमा खिचेको थिएँ दिजु। यो फोटो अलि अगाडिकै हो, मलाई कस्तो अलि पाउनुभयो हजुरले फोटो? मलाई यो
यति धेरै बनिएर के अरे मतलब यस्तो धेरै फोटो खिच्ने मान्छे त होइन हुन चाहिँ होइन।
होइन, पहिला त अलि नक्कली नक्कली थियो नि त्यो, अहिले चाहिँ अलिकति सर्कलहरू पनि त्यस्तै भएर अनि प्लस बिस्तारै बिस्तारै अब।
नक्कली भनेको नि राम्रो टाइपको के हुन्छ नि, हामी छोरी मान्छे अलिकति नक्कल झक्कल पार्नुपर्ने, छोरा मान्छे जस्तो त होइन नि होइन।
हजुर हजुर होइन हजुर।
तर मैले यो फोटो चाहिँ फेरि किन ल्याएको भन्दाखेरि रेशमा असाध्यै सिम्पल जस्तो देखिरहेको होइन, अनि एकैचोटि बोल्ड टाइपको फोटो देखेपछि चाहिँ मैले के रहेछ त रेशमासँगको यो फोटोमा रहस्य भनेर चाहिँ खास यो फोटो ल्याएको हो होइन।
यो 2017 16 17 तिरको होला यो फोटो। त्यो बेलामा भर्खर भर्खर म्युजिक करियर स्टार्ट गरेको, आफूलाई नक्कली बन्न मन लाग्ने, एक त गड गिफ्ट पाएकै कुरा होइन हामी छोरी मान्छेले। अनि के जोस चढेर म चढेको नि, अनि फोटो सुट गराएको थिएँ मैले एक दुईवटा, अर्को पनि थियो तर मैले राखेन, यो चाहिँ रहेछ अहिले पनि। म नि त्यही हो दिदी चाहिँ।
ए ओके।
हजुर।
रेशमा, असाध्यै रेशमाको बोली चाहिँ साह्रै मिठो कि रेशमा।
ओ thank you दिजु।
अब गीतको कुरा आफ्नो ठाउँमा छ, गीत त दर्शक श्रोताहरूले सबैले थाहा पाउनु भएको छँदैछ, यति राम्रो हिट गीत गाउनु भएको छ होइन, ती कुरा नगरौँ।
हजुर। हजुर।
तर पनि बोली व्यवहार असाध्यै मिठो कि यो मतलब यो कसरी यो घरबाटै आएको हो कि यो के हो, यो व्यवहारले त्यो केही जीवनका ती ठक्करहरूले म यस्तो हुनुपर्छ भनेर यति पोलाइटनेस छ कि बिन्दु के अरे बिन्दुसँग भनेको छु के अरे रेशमासँग एकदमै धेरै मान्छेलाई आकर्षण गर्ने चाहिँ त्यहाँ छ कि।
हो। हो र दिजु? Oh my God. हजुर राम्रो भएर होला नि दिजु, हजुर राम्रो पोजिटिभ सोच्ने भएर, हजुरको आँखा पनि राम्रो भएर पनि हो फर्स्टमा, र अर्को कुरा संस्कार घरमा मेरो आमा बाबाले दिएको त्यो कुराले पनि होला।
हो, तर हुन त हो,
तर त्यस्तो मिठो बोल्छु र म त जान्दिनँ।
व्यवहार व्यवहार मिठो छ।
हजुर हजुर, घरको जेठो छोरी पनि भयो, जति अब हाम्रो पनि त रियल लाइफ त छ नि त, बाहिर मिडियामा अब एउटा बोलिन्छ, एउटा एज एन पर्फर्मर सिङ्गर भएको हुनाले गर्दाखेरि म त ड्रेसअप त्यही अब त्यसै गरी नै अलिकति प्रेजेन्ट हुनुपर्ने हुन्छ। तर पनि मेरो पनि छ नि त आफ्नो लाइफ त छ, पर्सनल लाइफ छ, मेरो घर फ्यामिली सबै कुराहरू छ।
ओप्पो हो।
अनि
तर राम्रोको कुरा गर्दाखेरि रेशमा, हुन त राम्रो भनेको आँखामा भर पर्छ, हेराइमा भर पर्छ।
भर पर्छ। हजुर।
मैले राम्रो देख्नको लागि, रेशमाले राम्रो देख्नको लागि राम्रो दुवैतर्फी हुनु पर्यो होइन, अनि मात्रै टच हुने त हो नि हुन त होइन।
डेफिनेटली। अभियसली हजुर। हजुर।
तर पनि रेशमाको व्यवहार त्यो बोलीहरू चाहिँ असाध्यै के हुन्छ नि, एकदमै त्यो के एकदम इनोसेन्टपन के भन्छ नि होइन, त्यो मलाई चाहिँ त्यो लागिरहन्छ कि।
अय्या त्यस्तो लाग्यो हजुरलाई? र
अनि मतलब त्यो अलिकति ठक्करले मान्छेलाई यति सिकाएछ कि पनि
त्यसले पनि थोरै थोरै धेरै प्लस पोइन्ट गरे होला।
हो। फेरि त्यो ठक्कर भन्दा त्यहीँ जाने भएँ अब, त्यसलाई फेरि ठक्कर भन्दा फेरि रेशमासँग त्यतै नै कुद्ने भएँ म। ओके, अब फेरि साङ्गीतिकतिर जाउँ हामी। लभ स्टेसन, तपाईँको घाम जुन चाहिँदैन भन्ने यो गीत पनि असाध्यै धेरै जसिता र प्रदीपको हुनुहुन्छ।
Love station Gurung Pradeep.
अब यो गीत अलिकति सुनौँ न हामी, अनि त्यसपछि गीतमा आउँला हामी।
ओके, यो गीत चाहिँ हाम्रो आदरणीय सर दीपक शर्मा सरको कम्पोजिसन र लिरिक्स उहाँको थियो। अब मैले सुगम पोखरेल दादासँग गाउने अवसर पाएको थिएँ।
ए ओके।
अनि सो अडियन्सहरूले निकै माया पनि गरिदिनु भएको थियो यो गीतलाई, राम्रो रेस्पोन्स आएको थियो।
ओके।
एउटा प्लेब्याकमा चाहिँ इन्ट्री भएको थियो भनौँ न।
यो गीतबाट त्यही भएर मैले यो फोटो राखिहालेँ।
हजुर। ओके, हजुर हजुर। तिमीले हेर्ने जुन मैले हेर्ने जुन एउटै एउटै त होला, तिमीले हेर्ने घाम मैले हेर्ने घाम एउटै एउटै त होला, धरती उही आकाश उही हामी कहाँ कहाँ ए प्रियतम, यो घाम जुन नि चाहिँदैन मलाई, आकाश नि चाहिँदैन मलाई, तिम्रै माया भई पुग्छ। ओ यो घाम जुन नि चाहिँदैन मलाई, आकाश नि चाहिँदैन, तिम्रो माया भई पुग्छ। Thank you.
Wow, sure. अब फेरि त्यही ठोकिन्छ कि रेशमा, घाम जुन पनि चाहिँदैन तिम्रो माया भए पुग्छ भन्दाखेरि यी माया प्रेमका गीतहरू त धेरै नै हुन्छन्।
हजुर।
एउटा एउटा मतलब यस्ता गीतहरू गाइरहँदाखेरि नि त्यो झलास्स त्यही सम्झना आउँछ कि आउँदैन?
अहिले त म फेज आउट भइसकेँ दिजु, मलाई खासै फरक पर्दैन, तर बिचमा चाहिँ आउँथ्यो डेफिनेटली, गाउँदा पनि आउँथ्यो, एकदम गाह्रो हुन्थ्यो त्यो टाइपको म्युजिक सुन्नै नहुने मलाई त।
अहिले गाउँदा पनि आउँथ्यो। अनि अब यसरी त्यो गीतमा त अनि पुरै अब आकाशको तारा झारिदिन्छु, संसारको तिमीलाई रानी बनाउँछु भने जस्तो गीत र त्यो व्यवहारमा त भएन होला है रेशमा?
नहुने रहेछ नि त,
नहुने रहेछ। त्यो मेरो लाइफमा मात्र होइन, त्यो सबैको
सबैकोमा नहुने रहेछ। तर भन्न खोजेको यी गीतमा मात्रै सीमित हुने रहेछ नि ती कुराहरूलाई चाहिँ भनौँ त्यसरी एउटा कल्पना मात्रै रहेछ होइन त, व्यवहारमा त ठ्याक्कै नै।
गीतमा मात्रै सीमित हुन्छन्। हजुर हजुर हो नहुने रहेछ। केही टाइमको लागि चाहिँ हुन्छ, सर्टेन टाइम हुन्छ, त्यो टाइम पछि फेरि
ओके, सबै हुने रहेछ। भनेपछि अहिले यस्तो माया प्रेमका गीतहरू त अब धेरै गाउनु भएको छ नि त तपाईँले, यो त एउटा पोलियम त हामीले सबै फोटो प्ले गरिरहन सक्दैनौँ होइन।
हजुर हजुर हजुर।
ओके, त्यो हुँदाखेरि पनि अब अहिलेलाई केही रेशमा एकदम तगडा। ओके रेशमा, यो गीत गरिरहँदाखेरि सुरुमा गाएको गीत एकचोटि सम्झ्यौँ न। अब रेशमाले सुरुमा चाहिँ यो गीत गाउनुभएको थियो, यो गीत यस्तो थियो भन्ने सम्झ्यौँ न, कुन गीत गाउनुभएको थियो तपाईँले?
सुरुमा चाहिँ मैले 2012 तिर हो क्या, म सानै थिएँ त्यति बेला। हाम्रो नेपालगञ्जमा वेब स्टुडियो थियो, अनि एउटा त्यहीको लोकल मुभीको गीत गाएको थिएँ मैले। त्यो ठ्याक्कै मलाई याद भएन त्यो, सरी, त्यो सानैमा गाएको थियो। तर त्यसपछि चाहिँ मेरो अफिसियली मेरो एल्बमको गीत थियो।
ओके, अब त्यसपछि गाएको गीत चाहिँ एउटा जुन गीत छ नि त अब सुरु गर्नुभयो तपाईँले।
हजुर, त्यो चाहिँ म गाउँछु थोरै है।
ओके, ल त्यो चाहिँ सुनौँ त।
त्यो चाहिँ मेरो फर्स्ट सङ नै हो त्यो, म हिमालको मायाले, म पहाडको मायाले गुराँस फुलेको भन्ने। त्यसमा चाहिँ कम्पोजिसन आदरणीय सर न्यु बज्राचार्यको थियो, शब्द भरत लामाको थियो। म त्यो गाउँछु है त थोरै।
ओके, दुई लाइन हामी त्यो सुनौँ।
म र अलिसा राई चाहिँ फिचर गरेका थियौँ त्यो गीतमा।
ए ओके।
ओके। म पहाडको मायाले गुराँस फुलेको हो, म हिमालको मायाले चौरी डोलेको हो, मेरो माया थरुहरतिर धान झुलेको तोरी फुलेको हो, म पहाडको मायाले गुराँस फुलेको हो, म हिमालको मायाले चौरी डोलेको। Thank you.
सुरुमा यति मिठो। जस्तो यो रेशमा यो गीत गाउँदाखेरि नि एउटा आफ्नो यो गीत गाउँछु मतलब लय पनि हुँदो रहेछ कि, मतलब स्वर योसँग ठ्याक्कै म्याच गर्ने भन्ने पनि हुँदो रहेछ कि। आफूलाई त म त मैले देख्दाखेरि चाहिँ अब यसो मेलोडियसमा चाहिँ हुन्छ जस्तो लाग्छ, तर आफू रेशमालाई चाहिँ आफूलाई चाहिँ कस्तो गीतहरू गाउन मन लाग्छ?
हजुर
यस्तो गीतहरू अब एउटा हुन त सिङ्गर भइसकेपछि सबै गीत गाउनुपर्छ यो त्यो भन्न त मिल्दैन, मिल्न पनि, त्यही पनि आफूलाई चाहिँ अब माया प्रेमकै गीतहरू बढी नै गाउन मन लाग्ने हो कि जस्तो अहिले पहाडको भनेर भन्नुभयो, कस्तो गीतहरूले चाहिँ बढी गाउन मन लाग्छ?
हजुर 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 हजुर। त्यो प्लेब्याक नै होला त्यो, जो आधुनिक लभ सङहरू, पप सङहरू नै गाउन मनपर्छ। र अब फेरि गीतको जनर त अब धेरै टाइप्सको छ छन चाहिँ होइन, त्यसमा पनि मेरो भोकल म्याच गर्ने, अलिकति मलाई कम्फर्टेबल हुने गाउने खालको चाहिँ त्यो लोक पप बेसको नै छ। स्लो स्लो के भन्छ त लभ सङहरू। तर भर्सटाइल भएको राम्रो हो। अब यही त्यही भन्दाखेरि पनि समय सिचुएसन अनुसारको सङ्ग्सहरू गाउनु पर्ने हुन्छ एज एन प्लेब्याक सिङ्गर भएको हुनाले गर्दाखेरि।
अनुसार
र त्यही भन्ने त हुँदैन, सबै गीतहरूको आफ्नो आफ्नो के भन्छ,
आफ्नो प्याटर्न हुन्छ।
सबै गीतहरूको आफ्नो आफ्नो भाव बोकेका हुन्छ। अब त्यही हो।
ओके, यो कर्साङ यो गीत यसमा पनि निकै अहिले यो ट्रेलर होइन, भर्खर मात्रै रिलिज भएको छ, ट्रेलरले एक किसिमको हाइप बनाइसकेको पनि छ होइन।
हजुर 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 भर्खर मात्र रिलिज भएको छ। हजुर हजुर हजुर
अनि फोम, ओके, यसमा तपाईँ गीत गाउनु भएको छ यसमा पनि होइन।
हजुर हजुर।
ओके, यसमा पनि तपाईँले गीत गाउनु भएको छ है, कोसँग गाउनु भएको छ अलिकति यसो यो पनि जाउँ न अलिकति।
यसको चाहिँ अब हजुर ट्रेलर भर्खर मात्रै रिलिज भयो, एकदमै राम्रो रेस्पोन्स आएको छ, मन पराइदिनु भएको छ। हाम्रो के भन्छ, एउटा गीत गाएको छु यसमा चाहिँ मैले, एउटा पूर्वेली मिठो गीत छ हजुर, हाम्रो एसडी योगी सरकै कम्पोजिसन छ, भोकल उहाँको र मेरो छ।
कतिवटा गीत गाउनु भएको छ तपाईँले यसमा? ए ए ओके।
सो भेरी सुन रिलिज हुन्छ होला गीत, हुन्छ होला होइन, हुन्छ।
ओके, हुन्छ नि, ट्रेलर आइसकेको छ, अब गीत त रिलिज हुन्छ।
हजुर, ट्रेलर आइसकेको छ, गीत चाँडै नै। हजुर।
धेरै फिल्मबाट पनि धेरै अपेक्षा गरेको छ। अब चाहिँ भोलि त अब रेशमाले फिल्ममा त ब्याक टु ब्याक पो गर्न थालिसक्नु भएको छ है। के रहेछ, मेहनत रहेछ कि आफ्नो भाग्य चाहिने रहेछ कि के रहेछ रेशमा यसरी यो सफलता पाउनको लागि?
अब खै दिजु, अब आफूले कर्म राम्रो गर्ने हो दिजु, अब कामहरू गरिरहेछ, कति कामहरू गरे पनि सबै कामहरू हिटै हुन्छ भन्ने पनि होइन, त्यसरी गरे पनि हुँदैन। अब त्यही हो, राम्रो कर्म गर्दै जाउँ, राम्रो लकिली भाग्यमानी नै छु, राम्रो टिमहरूसँग राम्रो उहाँहरूसँग जोडेर काम गर्ने मौका पाएको छु। सो
हो नि, त्यो एकदम लक्की नै भन्नुपर्छ, यति राम्रो राम्रो प्रोजेक्टमा काम गर्न पाइरहनु भएको छ होइन।
हजुर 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 हजुर।
रेशमा, जीवनको यो यात्रामा हिँडिरहँदाखेरि नि अब हरेक कुराहरू सबै जोड्दाखेरि चाहिँ जीवन चाहिँ के रहेछ जस्तो लाग्छ?
जीवन एउटा ब्युटिफुल के हो दिदी, यो जीवनै हो। मलाई जीवन एकदम जिउन जाने भने एकदम राम्रो हो जीवन। हामी बारम्बार पाउँदैनौँ नि त यो जीवन, लाइफमा एकपटक पाउने हो र फुल एन्ड इन्जोय गर्ने हो। कसैलाई जानी जानी हर्ट चाहिँ गर्नु छैन, कसैको मन नदुखाउँ, कसैलाई इमोसनली ब्ल्याकमेल नगरौँ, इमोसनसँग नखेलौँ भन्छु है मैले चाहिँ। म्यानेजमेन्ट गर्ने हो लाइफलाई, जे छौँ त्यसमै सन्तुष्टि हुन सिकौँ, खुसी हुन सिकौँ होइन दिजु। धेरै लाइफमा एक्सपेक्टेसनहरू नराखौँ कोहीसँग पनि, कसैसँग पनि, न बाबा मम्मी, न भाइ बहिनी, न आफ्नो साथी सर्कल, न कामै भनौँ न, राम्रो कर्म चाहिँ गर्दै जाउँ, राम्रो सङ्गत गर्दै जाउँ, कसैलाई जानी जानी मन नदुखाउँ।
कस्तो मिठो हो नि।
अनि त्यही नै हो जीवन भनेको, जे छौँ त्यसमै खुसी हौँ क्या एकदमै।
हामी चाहिँ धेरै कसैप्रति आश राखेर नै दुःखी भए जस्तो लाग्छ क्या कहिलेकाहीँ चाहिँ है।
एक्ज्याक्टली, एकदमै एकदमै हो नि, हो नि, हाम्रो
हो नि, न त त्यो नराख्ने हो भनेदेखि त सायद दुःख त हुन्न होला जस्तो लाग्छ कि।
हो नि। एनिमल पनि एउटा काइन्ड अफ, हामी पनि एनिमल त्यही हो, त्यही पार्टको मान्छे। अब हामीमा अलिकति, सरी मैले यहाँ काटेँ ल, ओके यसलाई नराखौँ है, काटेँ ल टोटली।
ओके ओके।
क्वेसन गर्नु मलाई।
के जस्तो हामीले चाहिँ अलिकति आश राखेर नै हामी दुःखी भएको जस्तो लाग्छ कि, आशै नराख्ने हो भनेदेखि त हामी सायद दुःखी हुँदैनौँ कि जस्तो लाग्छ। के लाग्छ रेशमालाई चाहिँ?
त्यही नै हो दिजु। अब हजुर आफै हेर्छु न, चाहे त्यो रिलेसनसिपमा होस्, चाहे त्यो काम होस् होइन, धेरै आश चाहिने भन्दा पनि धेरै आश राखेर त यति धेरै हामी आफैले आफ्नो मन दुखाइरहेछौँ, आफैले गाह्रो पारिरहेका छौँ। जो आशै नराखिदिने के, कोहीसँग भने कि एक्सपेक्टेसनै नराखिदिने के,
भए ठिक छ,
भए ठिक छ, छैन ठिकै छ, त्यो पनि एकदम राम्रो छ, जे हुन्छ राम्रैको लागि हुन्छ, जे थियो राम्रो थियो, जे हुनेछ त्यो पनि एकदम राम्रो हुनेछ, सोच राख्ने, आफू जे छौँ त्यही के, आफूले सकेको गर्ने हो, कर्म चाहिँ राम्रो गर्ने हो, मिठो गर्ने कर्म, जानी जानी चाहिँ कसैलाई पनि हर्ट नगर्ने।
त्यो सोच राख्यो भने।
फेरि पनि मैले दोहोऱ्याएँ, इमोसनलसँग चाहिँ कसैको मनसँग खेलबाड चाहिँ नगर्ने, बरु डिरेक्टली भनिदिने, तर कसैको फिलिङ्ससँग खेल्नु चाहिँ त्यो जति पाप अपराध त मलाई केही लाग्दैन
हो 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 नि, कस्तो त्यो त सबैलाई काम लाग्ने नै हो नि यो त।
मेरो एक्सपिरियन्समा चाहिँ। हजुर हजुर
सबैले हामीले गरेको कर्मको फल हामीले अब अर्को जन्ममा भन्छौँ नि, अर्को जन्ममा होइन कि यही जन्ममा भोग्नुपर्छ कि।
हजुर, यहीमा पाउँछ, यही जन्ममा पाइरहेको हुन्छ। हजुर हजुर,
मैले कसैलाई नराम्रो गरेँ, मैले कसलाई नराम्रो भनेँ भनेदेखि त्यो यही जन्ममा भोग्नै पर्ने हुन्छ कि, देखिन्छ कि भने त्यस्तो समय आइसक्यो भनेपछि अब अरूको इमोसनमा खेल्ने भनेको, नराम्रो भन्ने भनेको त हुँदैन कि।
भोग्नै पर्छ, भोग्नै। हजुर,
तर कस्तो सबै मान्छे एउटै हुँदैन, तर मान्छे बोली एकातिर व्यवहार एकातिर पनि त हुन्छ नि होइन रेशमा?
हुँदैन।
अनि जीवनमा कस्तो अब त्यतातिर त्यो माया प्रेमको ठक्करतिर त म गइनँ, तर जीवन जिउने क्रममा कि यतिसम्मका मान्छे पनि भेटिँदो रहेछ हुन्छ नि।
हुन्छ दिजु।
म त यसरी अरूको मन दुखाउन चाहदिनँ थिएँ, म त यस्तो नराम्रो व्यवहार, अब रश्मालाई देख्दाखेरि त नराम्रो व्यवहारै गर्नुहुन्न, तर पनि भन्न खोजेको त्यस्तो मान्छेहरू
त्यसो होइन दिजु, मान्छे हो, मान्छे जन्म लिइसकेपछि नराम्रो व्यवहार देखाउँदैन गर्दिनँ भन्दाखेरि पनि त्यो समय सिचुएसन अनुसार भइदिन्छ के।
कहिलेकाहीँ हुन्छ।
अब सबैजनालाई खुसी राख्न त कहाँ सकिन्छ र, फेरि सबैको मन राख्न कहाँ सकिन्छ दिजु, सकिँदैन नि त। त्यो त अटोमेटिकली भइहाल्छ क्या, राम्रो नराम्रो त्यो त अब सबैको मन त्यही हो, राख्नै सकिँदैन क्या, सबैजनाको राम्रो पनि हुन सक्दैन।
गर्दै जाँदा खुसी बनाउनै सकिँदैन। ओके, कस्तो मिठो भन्नुभयो कि।
ल, अब चाहिँ हामीले यहाँ रेशमालाई धेरै अब चाहिँ एकदम हाँस उठाउनेतिर जान्छ त, एकदम खुसी हुनेतिर लानेछु।
हो र?
धेरै मैले सिरियस बनाउनतिर लगिनँ है रेशमालाई। अब चाहिँ मैले अब चाहिँ यो दुईवटा फोटोहरू मैले लिन्छु रेशमा।
हस् हस् हस्।
अब एकछिन एक गेम खेलौँ, एकछिन रमाइलो गरौँ। अब चाहिँ लामो लामो सास फेरेर। रेशमा, यहाँ दुईवटा सङ्गीतकारहरू अनि एउटा गायिकालाई मैले लिएको छु होइन। ओके, यता अब यो दुईवटा फोटोको बारेमा तपाईँले आफैले भनिदिनुहोस् न ल।
उताको फोटो चाहिँ आदरणीय सङ्गीतकार अर्जुन पोखरेल दाजु, हामी रिसेन्टली मात्रै लिएको फोटो हो यो।
अहिलेको चल्तीको सङ्गीतकार हुनुहुन्छ होइन?
हजुर, एकदमै राम्रो कम्पोजर हुनुहुन्छ, एकदमै उहाँसँग मैले काम गर्ने मौका पनि जुऱ्यो। हामीले 3-4वटा प्रोजेक्टहरू पनि सँगै गरेका छौँ र अहिले यो हस्टेल 3 मुभीको सङ कम्प्लिट सकिसकेपछि, रेकर्डिङ सकिसकेपछि त्यसपछि लिएको पिक्चर हो त्यो चाहिँ।
सुटको होला। ओके, यो भयो। अब यतातिरको जाउँ।
यो चाहिँ आदरणीय सङ्गीतकारज्यू, वरिष्ठ सङ्गीतकारज्यू, उहाँ पनि दुवैजना आफ्नो आफ्नो लेभलमा एकदम खतरा है उहाँ।
हुनुहुन्छ।
मैले
तर उहाँको बारेमा चाहिँ गीत असाध्यै हिट होइन, मान्छे त्यति धेरै नआउने कि उहाँ चाहिँ
या हजुर हजुर, उहाँ चाहिँ एसटी योगी हुनुहुन्छ, एकदमै राम्रो।
है
अहिले ग्लोबल ट्रेन्डिङमा पनि पर्न सफल गीत हाम्रो रुकुमैकोट, एकदमै मिठो गीत र हाम्रो उहाँले गाउनुभएको कम्पोजिसन पनि उहाँले गर्नुभएको र हाम्रो केसरी पनि उहाँले नै गर्नुभएको कम्पोजिसन।
मा परेको के अरे रुकुमैकोट उहाँले गाउनुभएको, उहाँसँगै गाउनु भएको।
हजुर हजुर हजुर, उहाँसँग धेरै कामहरू गरिरहेको छ, हामीले बिचमा पनि धेरै गऱ्यो। अब एकदमै राम्रो कम्पोजर हुनुहुन्छ, एकदमै हम्बल।
तर रेशमा, मैले अलिकति तपाईँको कुरालाई अलिकति मैले काटेँ, जोड्न चाहेँ। जस्तो एसटी योगी त्यति धेरै मिडियामा आउनु पनि हुन्न होइन, त्यति इन्टरभ्यू त झन् त्यति धेरै छँदै नै छैन, छँदै छैन भन्दा नि हुन्छ।
छँदै छैन।
त्यति मात्र होइन, फोटो पनि सो सामाजिक सञ्जालमा हेर्ने भने फोटो समेत पनि छैन क्या त्यति धेरै होइन।
हजुर
भनिसकेपछि तर उहाँका गीतहरू यसरी चर्चित छन् कि अब कुरै नगरौँ कि मान्छे ब्यागमा बसेर पनि फेरि यस्तो पनि हुँदो रहेछ जस्तो लाग्छ कि लाग्दैन उहाँलाई देख्दाखेरि चाहिँ?
हजुर, लाग्छ। कति मेरो साथीहरूले पनि भन्छ यसो प्रोग्राममा गएको बेलामा, खोइ एसटी योगी भन्ने मान्छेलाई हामी पनि हेरौँ न भेटौँ न भनेर भन्नुहुन्छ। तर सबैजनाको आफ्नो आफ्नो हेबिट हुन्छ, अलिकति साई नेचरको हुनुहुन्छ उहाँ। अब कामहरू राम्रो, स्टुडियोभित्रै भएर एकदम राम्रो राम्रो कामहरू गरिराख्नु भएको छ।
स्टुडियोभित्रै भएर काम गर्न,
सो त्यही हो, उहाँको ट्यालेन्ट नै त्यही होला।
ओके,
बाहिर बाहिर देखिन खोज्नु हुँदैन, अब सब आफ्नो आफ्नो भित्र राम्रो काम गर्नुहुन्छ, ठिक छ, कर्म गरिराख्नु भएको छ, एकदमै पर्फेक्ट छ।
भित्र राम्रो काम गर्ने कर्म गरिरहनु भएको छ। ओके, अब यो त हामीले थाहा पायौँ, तर अब रेशमाले छान्नु पऱ्यो भने त यस्ता वरिष्ठ सङ्गीतकारलाई छान्नु पऱ्यो भनेदेखि चाहिँ अब कसलाई छान्नु हुने रहेछ कि त?
हजुर। अब गाह्रो भयो नि त अनि यस्तो मैले अरू
अब कहाँ म रुवाउँछु मात्रै, मैले हँस उठाउँछु पनि नि त, कहाँ त्यसो गर्छु त नि अनि?
कसरी छान्ने मैले? अप्ठ्यारो, के अरे त्यो अप्ठ्यारोमा पार्न मैले अरूको त धर्म सङ्कटै हो नि है।
रमाइलोको लागि अप्ठ्यारो, त्यो त धर्म सङ्कटै हो नि।
मैले अरूको हेर्न चाहिँ मजा आइरहेको थियो, तर अहिले आफैले फिल गर्दाखेरि चाहिँ
अनि कस्तो रमाइलो, रमाइलो हुन्छ है अरूको हेर्दाखेरि जे चिज पनि कि होइन, आफूले भोग्नु पर्दाखेरि चाहिँ।
रमाइलो। अहिले चाहिँ गाह्रो भयो। हजुर, के
अनि हामीले यो छानिदिएको भए हुन्थ्यो, ऊ छानिदिएको भए हुन्थ्यो पनि भन्छौँ नि है।
हजुर हजुर, एकदम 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 गाह्रो हुँदो रहेछ।
गाह्रो हुने रहेछ रेशमा। ल, अब छान्नै पर्यो।
कसरी छान्ने भयो? ओके, मैले छान्ने भन्दाखेरि पनि अब दुवैजनालाई कम्पेरिजन गर्न मिल्दैन दिजु है।
हो
दुवैजना कम्पोजरहरू एकदमै ट्यालेन्टेड हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू एकदमै राम्रो राम्रो, उहाँहरूसँग काम गर्न पाउनु नै मेरो एउटा भाग्यको कुरा पनि हो होइन, उहाँहरू जस्तो राम्रो लेजेन्डरी कम्पोजरहरूसँग।
हो,
सो आदरणीय दाजु अर्जुन पोखरेल दाई भइहाल्नुभयो, हामीले काम पनि सँगै गरेका छौँ। उहाँको कम्पोजिसन पनि मिठो लाग्छ, एकदमै राम्रो, एकदमै खतरा हिट हिट सङहरू छ। दाई दाई नै हुनुहुन्छ। हाम्रो एसडी सर पनि पछिल्लो समयमा एकदमै राम्रो राम्रो काम गरिराख्नु भएको छ, देखि पनि राखेका छौँ हामीले होइन, थाहा छ होइन।
त्यो त थाहा छ।
अब कम्पेरिजन गर्दाखेरि चाहिँ
कम्पेरिजन नगर्ने, छान्ने मात्रै रेशमाले।
कम्पेरिजन चाहिँ ओके छान्ने हो र।
त्यो त कम्पेरिजन मैले गर्नु भनेकै छैन, रेशमाले छान्नु पर्यो, एकजनाको नाम लिनु पर्यो कि
कस्तो धर्म सङ्कट पार्नु भएको त अनि।
है।
ओके, छान्दाखेरि चाहिँ दाइले अन्डरस्ट्यान्ड गर्नुहुन्छ, होपफुली मैले एसटी सरसँग धेरै काम गरेको हिसाबले गर्दाखेरि, अलिकति सङ्गत गरेको हिसाबले गर्दाखेरि पनि काम पनि धेरै नै गरेका छौँ हामीले, बिचमा पनि धेरै गरेका छौँ र अबको नयाँ प्रोजेक्टहरू पनि गर्दैछौँ।
कहिलेकाहीँ रमाइलो पनि त गर्नुपर्छ नि त। पनि गर्दैछौँ।
दादासँग पनि गरेको छु मैले, तर कामको हिसाबले चाहिँ मैले चाहिँ एसटी सरलाई नै चुज गरेँ।
ले गर्दाखेरि चाहिँ एसटी ओके, छान्न सजिलो भएन।
सरी सरी दाई, सरी दादा, अर्जुन दादा सरी।
फकाउँदै छ है रेशमाले, रेशमाले फकाउँदै हुनुहुन्छ है। ल अब ओके, अब दुईजना गायिका हुनुहुन्छ
हजुर,
उहाँहरू,
बहिनीहरू एकदमै राम्रो।
अब अहिलेका अब सँगसँगै चल्तीका गायिकाहरू हुनुहुन्छ उहाँहरू दुवैजना होइन।
हजुर हजुर,
जुन गीत गाए पनि ठ्याक्कै हिट भइहाल्ने गीतहरू, क्लिक भइहाल्ने गीतहरू हुन्छ।
हो, एकदमै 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 हो।
र समीक्षा अधिकारी हुनुहुन्छ, यता एलिना चौहान हुनुहुन्छ। कसरी चिन्नुहुन्छ?
यसलाई पनि चुज गर्ने त होइन नि, हो र?
चुज गर्ने हो।
कस्तो गाह्रो क्वेसन।
कस्तो गाह्रो है, कहिलेकाहीँ जिन्दगीमा अप्ठ्यारो पनि त मोल्नुपर्छ नि होइन, सजिलोको बाटो मात्रै कहाँ खोज्ने हो र होइन।
अँ हो, कहाँ हुन्छ र? हो हो,
कसरी चिन्नुहुन्छ उहाँहरूलाई?
एकदमै बहिनीहरू हो दुवैजना मेरो त। मान्छे पनि राम्री अनि भोकलहरू पनि मिठो छ। दुवैजनालाई कम्पेरिजन गर्न मिल्दैन, उसको टोन डिफ्रेन्ट छ, उसको टोन डिफ्रेन्ट छ।
हो,
सो राम्रो लाग्छ मलाई दुवैजनाको सङ्ग्सहरू सुनि पनि रहेको हुन्छु, मिठो गाउनुहुन्छ, तर चुज गर्ने भन्नुहुन्छ फेरि अर्को कसरी गर्ने?
तर सकेन होइन, त्यो चाहिँ गाह्रो है।
यो चाहिँ छोड्न पाइन्छ ल।
ए एउटा चाहिँ छोड्न पाइन्छ, एउटा चाहिँ छोड्न पाइन्छ।
ओके,
हो छोड, अब यो चाहिँ ल मैले दिएँ, कहिलेकाहीँ मैले पनि दिनु पऱ्यो नि।
दुवैजना राम्रै हुनुहुन्छ। अबै के हो यस्तो, यो पनि चुज गर्ने हो होइन नि?
चुज गर्ने त हो त, यो दुइटा राखेपछि त चुज गर्नु परिहाल्यो नि।
हो, ओके,
जीवनमा गाह्रो हुँदैन? गाह्रो हुन्छ नि होइन के अरे रेशमा, जीवनमा कस्तो गाह्रो गाह्रो कुराहरू त भइरहेको हुन्छ होइन।
ओके ओके,
यो पनि एउटा असाध्यै गाह्रो हो कि होइन, धेरै गाह्रो हो कि यो पनि।
हजुर, हस्, यो पनि एकदमै गाह्रो हो। हेर्दा सुन्दा चाहिँ रमाइलो लाग्दो रहेछ।
यो
मैले अहिलेसम्म मेरो फर्स्ट नै होला यो पोडकास्ट हजुरसँग, तर गाह्रो हुँदो रहेछ आफूलाई पर्दाखेरि चाहिँ।
ओ फेरि हामी हेर्नेलाई चाहिँ एकदम रमाइलो के, अब हामी त हेर्छौँ नि त कस्तो। ल शिव परियार हुनुहुन्छ, यता प्रकाश सपुत हुनुहुन्छ।
ओके, दुवैजना एकदमै राम्रो सिङ्गर हुनुहुन्छ, एकदमै राम्रो सिङ्गर हुनुहुन्छ। कसरी चुज गर्ने मैले चाहिँ उहाँको अब क्लासिक बेसको हुनुहुन्छ उहाँ, जनर नै फरक छ। उहाँ हाम्रो लोकतिर पढ्नुभयो, आदरणीय व्यक्तित्वहरू दाजुहरू नै होला मेरो त होइन। अनि सो प्रकाश म चुजै गर्ने हो र दिजु।
गर्नु पर्यो, दुइटा फोटो राखेपछि त
अब एज अ क्रिएसनको हिसाबले गर्दाखेरि उहाँ चाहिँ प्रकाश सर मलाई एकदमै ट्यालेन्टेड लाग्छ। उहाँको कन्टेन्टहरू एकदमै, भोकल पनि त्यत्तिकै मिठो छ, भोकल पनि मिठो गाउनुहुन्छ। अनि त्यो कस्तो अडियन्सहरूले कस्तो के मागिरहेछ त्यो समय सिचुएसनलाई बुझेर मजाले मिठो मिठो कन्टेन्टहरू बनाउनुहुन्छ क्या उहाँले चाहिँ।
त्यो कुरा बुझ्नुहुन्छ।
सो क्रिएसनहरू चाहिँ एकदम मनपर्छ।
उहाँको क्रिएसन बढी मनपर्छ।
र गायकको हिसाबमा त अब शिव परियार त खतरा नै हुनुहुन्छ।
हुनुहुन्छ
अब क्लासिकमा चाहिँ अब लोकमा उहाँ नै। अब
भनेपछि अब दुइटा दुइटा पाटोबाट लैजानु भयो।
दुइटा बाटो चुज नगरौँ क्या हो भने दुवैजना पर्फेक्ट हुनुहुन्छ क्या आफ्नो आफ्नो ठाउँमा, खतरा हुनुहुन्छ।
हजुर ओके हुनुहुन्छ भनेपछि त ओके। अब अर्कोलाई चाहिँ चुज गर्नुपर्छ, दुइटा त मैले छोडिदिएँ। यहाँ हाम्रो हट नायिकाहरू हुनुहुन्छ, आँचल शर्मा अनि स्वस्तिमा खड्का। नायिकाहरूसँग चाहिँ कतिको
ओके, त्यति दुवैजना राम्रै हुनुहुन्छ, एकदमै राम्रै राम्रै हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ।
तर आफूलाई चाहिँ
अब कम्पेरिजन कसो गर्ने दुवैजना पर्फेक्ट हुनुहुन्छ, मलाई मनपर्छ दुइटै। तर के भने चुज नगरौँ।
सकिएन, त्यो चाहिँ सकिएन। त्यसमा त के अरे मान्छे कमजोर पनि हुँदो रहेछ है त्यसमा त, यसमा त पुरै कमजोरै हुनु देखियो त है।
हो भने कस्तो भने अब क्या, दुवैजना कस्तो राम्रै लाग्छ मलाई, एक्टिङ वाइज पनि राम्रो लाग्छ। ठिकै छ, यो चुज गरिदिन्छु नि त म स्वस्तिमालाई लिएँ।
ओके, ए ओके, त्यही त मैले पनि दुईवटा भयो मेरो पनि, मैले पनि उता दुईवटा थिएँ, बराबरी जे कुरा पनि बराबरी हुनुपर्ने रहेछ कि होइन।
हजुर, ओके, हजुर,
ल
अब
उता त हिरोसँग सायद पललाई चाहिँ आवाज दिनुभएको छ कि छैन यहाँले? मतलब अब छोरी मान्छेले आवाज दिनु त होइन, तर उहाँको प्रोजेक्टमा चाहिँ यहाँ हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, मैले छैन।
अब प्रदीप त लभ स्टेसनमा भइहाल्नु भयो होइन,
हजुर हजुर, मैले चाहिँ पलजीसँग काम गर्ने मौका चाहिँ पाएको छैन।
पाउनु भएको छैन भनेपछि त छान्न त सजिलो रहेछ यहाँ त।
छैन। छान्न सजिलो छ त्यो भएको हुनाले गर्दाखेरि।
ए यो त का मिल एकदम कस्तो राख्दैछु त मैले लाइफमा, फेरि यो सजिलो पनि आउँदो रहेछ है, यति सजिलो आउँदो रहेछ।
हजुर हजुर, हो, सजिलो पनि आउँदो रहेछ। हजुर हजुर हजुर, दुवैजना धेरै ट्यालेन्टेड हुनुहुन्छ, राम्रो कामहरू गर्नुभएको छ, आफ्नो आफ्नोबाट आफ्नो आफूले एकदम बेस्ट दिनुभएको छ।
पर्फेक्ट हुनुहुन्छ होइन त्यसो। अब मैले काम गरेको हिसाबले चाहिँ मैले अब प्रदीप सरलाई नै चुज गरेँ।
ओके, कस्तो सजिलो बनाइदिए, लाइफमा यति सजिलो पनि आउँदो रहेछ। ओके रेशमा, अब हामी यतातिर जाउँ। अब फेरि हामी यो यात्रा को हामी अन्तिम अन्तिम स्टोरी कार्यक्रमको अन्तिम अन्तिमतिरमा छौँ।
हजुर।
जीवनमा धेरै उतार चढावहरू जीवनमा आइ नै रहेका छन्, आउँछन् पनि।
हजुर।
अब भोलिको दिन रेशमाका भोलिका यात्राहरू कसरी अगाडि बढ्छन्?
जसरी अहिले बितिराखेको छ त्यसरी नै बित्छ होला अबको यात्राहरू पनि। अब त्यही हो, राम्रै बित्ला होपफुली दिजु। मैले त्यो त हुन त राम्रै बित्ला भन्दा पनि राम्रो बित्नेछ।
अब चाहिँ कन्फिडेन्स हुनु पऱ्यो।
राम्रो, एकदमै कन्फिडेन्सले भन्छु म, राम्रो बित्नेछ। सधैँ पोजिटिभ ऊर्जा, एनर्जी, पोजिटिभ सोच विचार लिएर
हिजोका दिनहरूलाई करेक्सन गर्दै
करेक्सन गर्दै, राम्रो कुराहरू लिएर नराम्रो कुराहरूलाई फ्याँकेर सङ्गत सबै कुराहरूलाई मेन्टेनेन्स गर्दै छुट्याउँदै अगाडि बढ्ने हो।
अगाडि बढ्ने।
हजुर, काम गर्ने हो मजाले, फुल फुल एनर्जीका साथ काम गर्ने दिदी, एकदमै जोस जाँगरका साथ गर्ने हो।
अब चाहिँ
अब चाहिँ केही वर्ष मजाले हाँसी गरेर काम गर्न मन छ।
ओके, रेशमा कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी साङ्गीतिक यात्रा तपाईँको सोचेको जस्तै रहोस्, जुन कुराहरू पास्टका कुराहरूले अझै पाठ सिकेर जीवनको यात्रामा अझै अगाडि बढ्ने सब भनौँ न शक्ति यहाँलाई चाहिँ प्रदान गरोस् र फेरि पनि अर्को अन्तर्वार्ता यहाँसँग गर्न पाइयोस्।
हजुर। हस्, thank you दिजु, हजुरलाई पनि यहाँसम्म बोलाइदिनु भयो, मेरो मनमा भएको केही कुराहरू सेयरिङ गर्न पाएँ मैले पनि। सो धेरै धेरै धन्यवाद छ हजुरलाई, हजुरलाई सम्पूर्ण टिमलाई। सो आगामी दिनमा फेरि पनि भेट्नेछौँ र अडियन्सहरूलाई पनि धेरै धेरै माया छ। हजुरहरूको साथ सपोर्ट बिना हामी अपुरो नै हुनेछौँ होइन दाजु। सो तपाईँहरूको साथ सपोर्ट आशीर्वाद भएन भने त कसरी अगाडि बढ्नु र। सो माया गरिदिनु होला यसरी नै। नयाँ प्रोजेक्टहरू आउँदैछ, आइरहेको छ, माया पनि गरिदिनु भएको छ। सो त्यही भन्न चाहन्छु।
गरिदिनुहुन्छ, धेरै माया गरिदिनु भएको छ।
धन्यवाद।
यो माया नै हो, हामीले त्यो फोटोमा देखिराखेको त यति धेरै माया हो।
एकदमै। हजुर हजुर।
आज गीत सङ्गीतको यात्राले गर्दाखेरि नै भनौँ न एकदम खुसी क्या मतलब देखिराखेको छौँ। त्यो भएकोले गर्दाखेरि दर्शकको माया हो नि त त्यो भने, होइन?
हजुर हजुर। हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you.